अङ्क तथा वास्तु ऊर्जा जागरण कार्यक्रमको आज चौथो तथा समापनको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हामी न्यानो स्वागत गर्दछौँ। आज पनि हामी हिजो अस्ति झैँ विशेष हाम्रो धर्म संस्कृति परम्परा सम्बन्धीका कुराहरूमा चाहिँ चर्चा गर्नेछौँ। यसो सत्रमा हामीले विशेष गरेर अहिले यो जुन ध्यान गऱ्यौँ देवी दुर्गाको, होइन, यो ध्यान गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ नि सबै चाहिँ यो परम्पराहरूका विज्ञानहरू चाहिँ कमजोर पर्दै गए, होइन। अनि अहिले जुन हामी गरिराखेको छौँ त्यसलाई चाहिँ यही हो भनेर त्यसमा चाहिँ केवल यो कर्मकाण्डी भनेर एउटा नाम दिन्छ नि, हुन त त्यो मलाई चाहिँ मन पर्दैन है। फेरि त्यो कर्मकाण्डी गर्नेहरूको पनि आफ्नो महत्त्व छ, बिचरा उहाँहरूले नै हो अहिलेसम्म जे जति जोगिएको छ जोगाएको त होइन, त्यसरी भन्न पनि मिल्दैन। अनि तर एउटा के भइदियो भन्दाखेरि यसका वैज्ञानिक पक्षहरू चाहिँ हराउँदै गए, त्यसका चाहिँ हाम्रो चाहिँ खोज र अनुसन्धान हुन छोड्यो। अनि जुन कुरा हामीले चाहिँ अँगाल्दै आयौँ अब त्यसमा क्रमशः ह्रास आउँदै गयो नि त। तर ह्रास आउँदै गर्दाखेरि यहाँ कतिपय कुल परम्पराका कुराहरूमा के हुन्छ भन्दाखेरि यो कुल परम्परादेखि लिएर गएर चाहिँ मानेर आइराखेको, यसलाई परिवर्तन गर्नु हुँदैन, यसलाई चलाउनु हुँदैन भन्ने पनि एक किसिमको मानसिकता छ, होइन। तर त्यसमा पनि पुनर्विचार गर्नलाई चाहिँ म आग्रह गर्दछु। मैले भन्न खोजेको जस्तो जहाँ यो हामी दसैँ मान्छौँ, दसैँको अब खास के महत्त्व चाहिँ त्यो रमाइलो गर्ने, टिका लाउने, मासु काट्ने, खाने अनि जाँड रक्सी खाने मात्रै रहेछ त। हेर्नुहोस् त, होइन रहेछ नि त। दसैँ भनेको साधना गर्नको लागि, प्रकृतिसँग जोडिनको लागि, आफ्नो ऊर्जा बढाउनको लागि यति ठुलो अवसर हो। त्यो अवसरलाई नेपालीले नबुझेर खेर फालिरहेको छ, हिन्दूले नबुझेर खेर फालिरहेको छ, सनातनीले नबुझेर खेर फालिरहेको छ। हेर्नुहोस् है, त्यो जतिको शुभ समय कुनै पनि हुँदैन। ध्यान साधना गर्नको लागि, पूजापाठ गर्नको लागि, आफूलाई शुद्ध राख्नको लागि, आफ्नो चेतनालाई चाहिँ परम चेतनासँग चाहिँ एकाग्रता गराउनको लागि, होइन। तर त्यसलाई, त्यस्तो पर्वलाई, त्यस्तो चाडलाई चाहिँ हामीले लगेर चाहिँ केमा जोडिदिउँ त भन्दाखेरि रमाइलो, रमाइलो, रमाइलोमा फोकस छ नि त अहिले त हामी त अधिकांश। अनि महत्त्व केमा देखाएको छौँ? बडाको बडा आशीर्वाद थाप्ने, ठुलो बडाको बडा अब आशीर्वाद थाप्ने छ। अब यहाँ सुन्नुहोस् है, कोही पनि रिसाउन पाइँदैन, म यो के भन्छ व्यतिथिको कुरा गर्दैछु। आशीर्वाद दिने मान्छेसँग त शक्ति भए पो आशीर्वाद लिने। पहिला त आशीर्वाद दिने मान्छेसँग शक्ति हुनु पर्यो नि आशीर्वाद दिने, अनि पो लाग्छ। आशीर्वाद दिनेसँग शक्ति नै छैन। किन शक्ति भएन त भन्दाखेरि ऊ शक्तिसँग एकाकार भएकै छैन, उसलाई आफ्नो शक्ति नै थाहा छैन। हेर्नुहोस् है, अचम्मको कुरा। अनि त्यही व्यक्तिसँग अरू सबै लाइन राखेर चाहिँ हामी त्यहाँभन्दा तलतिरका साना बडाहरू चाहिँ आशीर्वाद दिनुहोस् भनेर थापिराखेका छौँ, दिएको आशीर्वादले काम गर्दैन, किन होला त? ल यो रहस्य अचम्मको कुरा छ कि छैन? हेर्नुहोस् है, कसैले पनि चाहिँ यो कतिले चाहिँ महसुस गर्नुभएको छ। यो किन त भन्दाखेरि जस्तो पहिला पहिलाको उसमा चाहिँ आशीर्वाद दिने मान्छेले त शक्ति लिनु पर्यो नि त। जस्तो यहाँ हामी वास्तुमा कुण्डलीमा के भनिरहेको छौँ, यो शक्तिसँग चाहिँ खेल्ने, शक्तिसँग चाहिँ साक्षात्कार गर्ने विषय हो भनिसके पछाडि तपाईँमा आफूमा ऊर्जा भएन, तपाईँ चाहिँ आफ्नो चाहिँ के भन्छ साधनामा बस्नु भएन भनेदेखि त होइन यसले काम गर्नेवाला छैन भने पछाडि त्यस्तै हो। त्यहाँ पनि यदि तपाईँले चाहिँ आशीर्वाद दिएर चाहिँ अरूलाई चाहिँ शक्ति प्रदान गर्दै हुनुहुन्छ भनेदेखि पहिला त्यो व्यक्तिले आशीर्वाद आफूमा चाहिँ ग्रहण गर्नु पर्यो, सञ्चित गर्नु पर्यो, छैन भनेदेखि लिनु पर्यो। त्यो कसरी लिने त? नवरात्रिको बेलामा तपाईँको चाहिँ हरेक दिन चाहिँ ध्यान साधना पूजापाठ गरेर चाहिँ लिने, यो शक्तिहरूसँग चाहिँ एकाकार भएर। तर यो पाटो पनि चाहिँ कतै चाहिँ मिस भएर चाहिँ तपाईँको अहिले के भइरहेको छ त भन्दाखेरि धेरै उसमा चाहिँ मान्छेहरू चाहिँ दसैँ भन्ने बित्तिकै चाहिँ ए खसी काट्नुपर्छ, जाँड रक्सी खानुपर्छ, होइन, रमाइलो गर्नुपर्छ, जुवातास खेल्नुपर्छ भन्नेमा चाहिँ गएको छ। यो होइन, यो इसेन्स होइन। त्यस कारणले गर्दाखेरि नै हाम्रो चाहिँ नि पर्वहरू कमजोर भएर आयो। अब हिन्दू धर्म किन कमजोर भयो? अब हाम्रो सबैभन्दा ठुलो महान चाड बडा दसैँ, बडा दसैँकै हालत यस्तो छ भने अरूको के होला? हेर्नुहोस् है, कुरो यो छ। अब यसमा जोड्न खोजेको हो मैले, अब यसमा पनि धेरै उ नगरौँ। हामीले यो वास्तु ऊर्जा कार्यक्रम गर्दै गर्दाखेरि फरक फरक इनर्जीहरूलाई कसरी कुन रूपमा चाहिँ चिन्ने र चाहिँ कसरी चाहिँ त्यो इनर्जीहरूसँग आफ्नो चाहिँ तादम्यता एलाइनमेन्टलाई चाहिँ मिलाउने भन्ने विषयमा चाहिँ हामी डिस्कस गरिराखेको छौँ, होइन। यसमा हामीले पहिलो दिन चाहिँ अङ्क ऊर्जालाई चिन्यौँ, त्यस पछाडि हामीले वास्तु ऊर्जालाई चिन्यौँ, त्यस पछाडि हामीले के भन्छ वास्तु पुरुषलाई वास्तु वास्तु पुरुषको रूपमा चिन्यौँ भनेदेखि ज्योतिषलाई चाहिँ हामीले काल पुरुषको रूपमा चिन्यौँ होइन। यसरी विभिन्न स्वरूपमा चाहिँ हुनुहुन्छ। त्यस पछाडि अब यो चौथो दिनको आज हामी कार्यक्रम किन राखिरहेको छौँ भन्दाखेरि शिवलिङ्गमा जुन शिवलिङ्गको विज्ञानमा मैले चारवटा चाहिँ मेजर कम्पोनेन्टको कुरा गरेको थिएँ, त्यस अनुसारले चाहिँ तपाईँको चाहिँ माता शक्तिको चाहिँ तपाईँको चाहिँ आज हामी चाहिँ विशेष रूपले चाहिँ चर्चा गर्दैछौँ होइन। त्यस कारणले गर्दाखेरि माता शक्तिलाई अथवा जस्तो अब यी तिन चिजहरूलाई पनि अलाइनमेन्ट गर्ने, एउटा रिदममा राख्ने, हार्मोनी बनाएर राख्ने काम भनेको त तपाईँको त यो इनर्जीले गरेको रहेछ भन्ने उदाहरण कति हामीले चाहिँ हिजो र आज जुन साधना गऱ्यौँ त्यसबाट पनि हामीलाई चाहिँ एउटा अलिकति बुझ्नलाई चाहिँ सजिलो भएको छ नि त होइन। त्यसले गर्दाखेरि अब यो शक्तिलाई चाहिँ तपाईँको एलाइनमेन्ट गर्दाखेरि अथवा होइन यो पृथ्वी भनेको नै नवदुर्गाको स्वरूप हेर्नुहोस् है, जुन हामी यो धरती भनिरहेका छौँ नि भूदेवी पृथ्वी, यो पृथ्वी नै माता पार्वती हुनुहुन्छ, साक्षात स्वरूप हुनुहुन्छ। अनि यहाँ जे पाए त्यही गर्न पाइयो? ल हेर्नुहोस् है, अनि यहाँ वास्तुको नाममा पनि जे मन परी गर्न पाइयो? पाइएन नि त। अनि वास्तुमा के हो? वास्तु सिम्पली बुझ्दाखेरि यो तल पृथ्वी हो, माथिबाट जुन तपाईँको कस्मिक इनर्जी आउँछ तपाईँको चाहिँ आकाशबाट चाहिँ तपाईँको सूर्यसहितको चाहिँ ऊर्जा, त्यो चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ देव ऊर्जा, तपाईँको चाहिँ शिवको ऊर्जा। अब यो कहाँ मिलन हुन्छ? पृथ्वीमा आएर त्यो ऊर्जा ठोके पछाडि यहाँ मिलन हुन्छ नि त। यो मिलन हुने ठाउँमा हामीले होइन छाती चौडा गर्दै मेरो घर मेरो जमिन भनेर चाहिँ जब यहाँ यसरी संरचना बनाउँछौँ, यो विज्ञानलाई नबुझिकन, यही नै हो वास्तु दोष। अब यो नहुँदाखेरि यहाँ ऊर्जामा कुनै रोकावट छ? छैन नि त होइन। जब तब हामीले कुनै पनि संरचना यहाँ बनायौँ जमिनमा, अब के भयो? यो ऊर्जा त तपाईँको जान पाएन नि त, तपाईँको घरले बिल्डिङले त त्यो ऊर्जालाई त तपाईँको चाहिँ जमिनसम्म पुग्न दिएन। भनिसके पछाडि अब यही हो वास्तु दोष सिम्पल रूपमा बुझ्दाखेरि। हो, त्यस कारणले गर्दाखेरि दोष लाग्छ। यो हो विज्ञान। किन दोष लाग्छ भनेर यहाँ त्यो त्यतिकै डराउनको लागि भनिएको होइन, यो विज्ञानै भएको कारणले गर्दाखेरि चाहिँ भनिएको हो है। त्यस कारणले गर्दाखेरि हामीले बुझेर चाहिँ काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अनि हाम्रो अब यो चारवटा इनर्जी भनेर राख्यौँ होइन। यो अवेकनिङ इनर्जी होइन, जागरण ल्याउने चेतना भनेको नै हाम्रो माता स्वरूपको इनर्जी। अब एउटा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि जुन हामीले अङ्क ऊर्जादेखि लिएर गएर विभिन्न भगवान्हरूलाई जोड्दै जोड्दै कुरा गऱ्यौँ होइन, ती भगवान्का ऊर्जाहरू भनेको यहाँभन्दा दूर छन्। हेर्नुहोस् है, पृथ्वी लोकमा हाम्रो चाहिँ यो अहिलेको उसभन्दा चाहिँ दूर छन्, तर हामीसँग कनेक्टेड भएको ऊर्जा भनेको पृथ्वी ऊर्जा हो नि त। हामी त पृथ्वीकै प्रोडक्ट हो नि त होइन। भनिसके पछाडि अब यो माताको स्वरूपहरू भनेको चाहिँ हाम्रो बडीसँग अलाइनमेन्ट हुने, हामीले दिँदा उहाँहरूले इनर्जी दिँदाखेरि पनि, आशीर्वाद दिँदाखेरि, शक्ति दिँदाखेरि पनि लिन सक्ने हो। यो भएको कारणले गर्दाखेरि चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ साधकहरूले चाहिँ दश महाविद्याको चाहिँ स्वरूपमा चाहिँ देवीको साधना गर्नुहुन्छ होइन, 64 योगिनीको स्वरूपमा चाहिँ साधना गर्नुहुन्छ, अष्टमातृकाको स्वरूपमा चाहिँ साधना गर्नुहुन्छ। हामी यसरी चाहिँ सामान्य घर गृहस्थीमा बस्ने मान्छेले पनि चाहिँ नवदुर्गाको स्वरूपमा साधना गर्छौँ। यो के भन्छ, दीपावलीको समयमा हामी अष्ट लक्ष्मीको रूपमा चाहिँ साधना गर्छौँ। किन भन्दाखेरि यी ऊर्जाहरू भनेको उहाँहरू पनि एकदम चाँडो खुसी हुने, उहाँहरूसँग जस्तो हामीले यहाँ बसेर पुकारिराखेका छौँ तपाईँको लागि होइन, भन्न त यहाँ कणकणा भगवान् छ भनेर पनि भनिन्छ होइन, त्यो हुन पनि हो होइन। तर अब यहाँ बसेर चाहिँ महादेवको प्रार्थना गर्न थाल्यो भने महादेवसम्म यो इनर्जी पुग्नलाई, तपाईँले प्रार्थना गरेको छ भन्ने कुरो थाहा पाउनलाई नै यहाँ कति वर्ष लाग्छ, लाग्छ कि लाग्दैन होला? सोच्नुहोस् त, इनर्जीले ट्राभल गरेर जानको लागि। तर हाम्रो नजिकमा जो यहाँ दिन भनेर बसिराखेको छ, यी ऊर्जाहरूलाई हामीले चिन्न नसकेर आज हामीले दुःख पाइराखेको, हेर्नुहोस् है। त्यसले गर्दाखेरि जस्तो अर्को कुरा, एउटा कुरा के पनि हामीले बुझ्नु पर्यो भन्दाखेरि त्यो पुराणहरूमा यो दानवहरूले तपस्या गर्दाखेरि घनघोरसँग चाहिँ होइन पुरै शक्ति लगाएर हठ बल लगाएर चाहिँ दुई खुट्टा टेकेर चाहिँ एउटा खुट्टा मात्रै टेकेर हात मात्रै यसरी टेकेर चाहिँ पुरै चाहिँ ब्रह्माजीको यति हजार वर्ष तपस्या गर्यो, अनि त्यहाँबाट चाहिँ वरदान माग्यो, यस्तो यस्तो गर्यो भनेर भन्ने जुन छ नि, यसको विज्ञान के हो थाहा छ? यो ठुलो विज्ञान छ, हामीले बुझेकै छैन। हेर्नुहोस् है रमाइलो कुरा, त्यहाँ गहन विज्ञान छ।
त्यो किन भन्दाखेरि जब त्यो दानवहरूले शक्ति मागे नि, शक्ति मागेपछि हेर्नुहोस् त कस्तो कस्तो चाहिँ वरदान मागेको छ होइन। महादेवलाई चाहिँ त्यो के भन्छ मार्नको लागि चाहिँ पुरै चाहिँ के भन्छ गाह्रो हुने होइन, विष्णुलाई माथि चाहिँ भारी पर्ने होइन, कहिले चाहिँ को माथि इन्द्रदेखि लिएर गर्दा सम्पूर्ण चाहिँ यस्ता चाहिँ के भन्छ देवताहरूमाथि चाहिँ भारी पर्ने, कस्तो चाहिँ शक्तिशाली चाहिँ ऊर्जा चाहिँ उसले मागेको छ भनेपछि त्यो ऊर्जा उसले आफूमा धारण गर्नको लागि, त्यो ऊर्जा उसले जब वरदान स्वरूप चाहिँ पायो नि त होइन, त्यो ऊर्जा उसले आफूमा चाहिँ समाहित गर्नको लागि, त्यो ऊर्जाको अनुकूल आफूलाई बनाउनको लागि गरेको हो कि त्यत्रो चाहिँ त्यो हठयोग गरेर साधना। त्यो नगरिकन त्यत्तिकै माग्यो भने त्यही इनर्जीले उसलाई नष्ट गर्छ, उसले पनि सम्हाल्नै सक्दैन। हेर्नुहोस् यस्तो छ यहाँ विज्ञान है। अब म ध्रुवराज कौण्डिन्य पराजुली, म यो अहिले चाहिँ यो विशुद्ध रूपमा हाम्रो हिमालयन ऋषि परम्परा होइन र अनि यही विविध इनर्जी साइन्सहरूमा चाहिँ म काम गरिरहेको छु। अब योभन्दा अगाडि पनि म चाहिँ एउटा मेन्टर भनेर ट्रेनर थिएँ होइन। तपाईँको चाहिँ अब यो मिडियामा काम गर्दै गर्दाखेरि अहिले अकलको फिल्डमा लागेको पनि मैले धेरै अनुभवहरू हासिल गरिसकेको छु यो क्षेत्रमा लागेकन पनि। तर योभन्दा अगाडि पनि मेरो चाहिँ लामो समय 20 वर्ष चाहिँ मैले एउटा मिडिया क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विविध खालका चाहिँ रोलहरू निभाएर चाहिँ काम गरेको हो। त्यस कारणले गर्दाखेरि जस्तो म चाहिँ यो लोकगीत संस्कृति परम्परादेखि लिएर गएर सबै किसिमका कामहरू गरेको छु मैले होइन। त्यो गर्दाखेरि जस्तो हामीले यो माझी दाई पोखरा फेवातालको लाममाया साँच्चैको नलाम भयो ख्याल ख्यालको भन्ने गीत धेरैले सुन्नुभयो होला। अब यहाँ हाम्रो उमेर समूह यसो हेर्दाखेरि होइन, त्यो गीतको चाहिँ नि एडिटर हो म, हेर्नुहोस् है, त्यो कुन जमानाको गीत हो। त्यस्तो त्यो लोकगीतहरूलाई त्यतिखेरको समयमा छिछि र दूर दूर गर्ने अवस्था थियो। दोहोरी गीत लोकगीत भने पछाडि त्यतिखेरको पप गीत, यो फिल्मका चाहिँ गीत र त्यस्ता चाहिँ अलिकति भिआइपी कलाकारहरूले छिछि र दूर दूर गर्ने अवस्थामा हामीले त्यसलाई जोगाएर लिएर आएको। आज हेर्नुहोस् त लोकगीतको मार्केट कहाँ पुग्यो, हामीलाई त्यतिखेरै थाहा थियो नेपालको मौलिक संस्कृति र यो सङ्गीत भनेको लोकगीतै हो भन्ने कुरा हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ त्यसको एउटा स्ट्यान्डर्ड बढाउनको लागि चलचित्रको कलाकारहरूलाई लगेर लोकगीतहरूमा चाहिँ खेलाउने ट्रेन्ड बसाल्ने र उ गर्ने चाहिँ नि हामी हौँ नेपालमा है। त्यस कारणले गर्दाखेरि अहिले म अलिकति फरक क्षेत्रमा आएको छु। यो क्षेत्रमा पनि चाहिँ केही विशेष रूपको चाहिँ फरक किसिमले काम गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथै हामी यहाँ टिम अप भएर लागिरहेको छौँ। यो कार्यक्रमलाई अहिले हामीलाई चाहिँ एउटा संस्था नेपाल भारत विश्व मैत्री सङ्घ, Nepal India World Friendship Association भन्ने संस्था निफवाले चाहिँ केही सहयोग गरेको कारणले गर्दाखेरि यो संस्था चाहिँ तपाईँको चाहिँ नेपाल र भारत दुवै देशमा चाहिँ रहेर विविध यो धार्मिक कामहरू पनि गर्ने र यो समाजसेवाका कामहरू पनि गर्ने भन्ने हिसाबमा चाहिँ कार्य गरिराखेको सातौँ वर्षमा चाहिँ चलिराखेको संस्था हो। यो संस्थासँग मेरो विभिन्न चरणमा चाहिँ आफूले गर्ने कामहरूमा सहकार्य हुँदै आएको भएर यो यसपटकको यो उसमा पनि चाहिँ यो संस्था पनि जोडिएको छ है। यसको लागि म यो संस्थालाई धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अब यो हामीले मुख्य रूपले अहिले हामीले फोकस गरेर कामहरू गरिराखेको भनेको यो विधालाई, यो शिक्षालाई, यो दीक्षालाई, यो ज्ञानलाई चाहिँ नि एउटा चाहिँ नि इफेक्टिभ हिसाबमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नि समाजमा पुर्याउनु पर्छ होइन, यसले चाहिँ समाजको हित गर्नुपर्छ भनेर चाहिँ लागिराखेको हुनाले अहिले अनलाइनमा चाहिँ नि पढाउनको लागि धेरै सङ्घ संस्थाहरू इन्स्टिच्युट र एकाडेमी भएर खुलेको छन्। तर हामी चाहिँ इन्स्टिच्युट एकाडेमी होइनौँ, हामी गुरुकुल हौँ हामी चाहिँ है। किन भन्दाखेरि गुरुकुल र आधुनिक शिक्षा प्रणालीको फरक हजुरहरू सबैलाई थाहा नै छ, कसरी चाहिँ त्यहाँ मूल कुरा चाहिँ नि फरक पर्छ भनेर। त्यसै गरी नै यो हामीले चाहिँ किन चाहिँ यो साधना पनि गराउने होइन, सबै विषयवस्तुहरूलाई पढाउने सिकाउने होइन, यो चर्चाहरू पनि गर्ने भनेर भनिरहेका छौँ भन्दाखेरि हामी चाहिँ गुरुकुलको एप्रोचबाट चाहिँ स्थापित भएको र गुरुकुल हो, हामी एकाडेमी होइन, इन्स्टिच्युट होइन। उनीहरूसँग हामीलाई हजुरहरूले नदाज्नु होला है, हामी फरक हौँ। अब यो हाम्रो संस्थामा धेरै चाहिँ यहाँ साथीभाइहरू जोडिनु भएको छ। एस्ट्रोलोजीमा, ज्योतिषमा लामो समयदेखि चाहिँ लागिराख्नु भएको, अध्ययन अनुसन्धान गरिराख्नु भएको, वास्तुमा चाहिँ अध्ययन अनुसन्धान गर्नुभएको, न्युमरोलोजीमा अध्ययन अनुसन्धान गर्नुभएको, योगामा होइन, त्यस गरी आयुर्वेदमा चाहिँ अध्ययन अनुसन्धान गरेका चाहिँ हामीसँग विज्ञ साथीभाइहरूको चाहिँ हामीसँग समूह छ। अब यो आज हामीले उपदेवताको विषयमा चाहिँ कुरा गर्ने भनेर भनेको थियौँ नि त होइन।
यो उपदेवता भन्ने चाहिँ कसैले पनि सुनेकै छैन कि छ कि होइन, के हो ल सुनेको छ भनेदेखि त्यहाँ यसो पठाउनुहोस् त, पहिला सुन्नुभएको थियो कतै उपदेवता भन्ने? उपदेवता विज्ञान भनेर हामीले एउटा जस्तो यो ध्रुव दर्शनले चाहिँ तपाईँको चाहिँ एउटा ध्रुव दर्शन भन्ने एउटा किताब हो, सम्झिनुहोस् किताब हो यो होइन, जो यो रिसर्च गरेको बेसमा लेखिएको एउटा किताब हो, कोर्स बनाएको छौँ यसलाई। यसलाई पनि हामी साथसाथमा चाहिँ नि पढाउने हो हाम्रो स्टुडेन्टलाई हाम्रो गुरुकुलमा। त्यसले चाहिँ नि यस्ता चाहिँ यो हिडन कुराहरू, रिसर्चबाट आएको कुराहरू, यी कुराहरूलाई चाहिँ देखाउने काम गर्छ क्या होइन। त्यस कारणले यो भित्र पनि धेरै विषयवस्तुहरू छन्। आजको मुख्य विषयवस्तु भनेको आज हामीले यही ध्रुव दर्शन भनेको चाहिँ के रहेछ भनेर। अब यो ध्रुव दर्शन भनेको मेरो नाम मिल्दैमा मै हो भन्ने होइन। ध्रुव दर्शन भनेको ध्रुव भनेको त सत्य हो, हो सत्य चेतना हो नि त, ध्रुव तारा हो नि त, हो। त्यसको प्रतीकको रूपमा चाहिँ नि यो दर्शन चाहिँ नि स्थापित भएको दर्शन हो है। फेरि हजुरहरूले यो कुरा बुझ्नु होला। अब यो ध्रुव दर्शनले गर्छ के भन्दाखेरि यसले चाहिँ नि ऋषि परम्पराबाट जुन ज्ञानहरू आयो होइन, प्रवाह भएर, अनि यसबाट चाहिँ जुन ट्रेडिसन बनाइयो यो ज्ञानलाई चाहिँ बाँड्नको लागि होइन, पहिला जुन ऋषिमुनिहरूले एउटा सिस्टम बसाउनु भयो होइन, परम्परा भनेर, त्यो परम्परादेखि लिएर गएर कस्मिक इनर्जीहरू जुन अहिले हामीले चाहिँ देवी देवतालाई जुन कस्मिक इनर्जीको त यस्तो हो भनेर भनिरहेको छौँ, यो सम्पूर्ण चिजहरूलाई एउटै फ्रेममा राखेर हेर्नु पर्यो कि। यो फरक फरक चस्मा लाएर एउटालाई एउटा चस्मा लाउने अनि त्यो चस्मा फुकालेर राखेर फेरि अर्कोलाई अर्को चस्मा लाउने गरेर हेरेर यो कुराहरू बुझिँदैन। यसलाई हेर्नको लागि एकदम स्ट्रेट फरवार्ड तपाईँको चाहिँ एउटै भिजन चाहिन्छ, एउटै मिसन चाहिन्छ, एउटै फ्रेमवर्क चाहिन्छ भनेर त्यो बेसिसमा चाहिँ नि यो दर्शन चाहिँ नि क्रिएट भएको र यसै दर्शनको बेसिसमा बनेर अहिले हामीले न्युमरोलोजीमा चाहिँ नि नयाँ न्युमरोलोजी, नक्षत्र न्युमरोलोजी भन्ने चाहिँ उ गरेको छौँ तपाईँको होइन, प्रतिपादन गरेको छौँ। त्यस पछाडि तपाईँको चाहिँ नि वास्तुमा हामीले चाहिँ नि नयाँ ओरिजिनल वास्तु, फेरि नयाँ भन्नाले यो नयाँ वास्तु होइन, यो आज चाहिँ यो हामीले सोच्यौँ उ गऱ्यौँ भनेर होइन, यो वास्तु त यति पुरानो वास्तु हो कि अहिले पछि पनि हामी चर्चा गर्छौँ। यो वास्तु भनेको तपाईँको यो भने नि मैले 10औँ शताब्दीभन्दा अगाडिको वास्तु हो एटलिस्ट, हेर्नुहोस् है। अझ यो त्यतिखेर पनि वैदिक भएर चाहिँ यहाँ भ्रम आएछ, वैदिकमा पनि त्रुटि भएको हामीले फेला पारेर हामीले करेक्सन गर्दाखेरि त्यो वास्तु गएर आज चाहिँ नि पञ्चमुखी शिवलिङ्गको वास्तुसँग मिल्यो, हेर्नुहोस् है। त्यो वास्तु गएर आज चाहिँ तपाईँको शिवलिङ्गको वास्तुसँग मिल्यो भने पछाडि अब वेद पुरानो कि शिवलिङ्ग पुरानो त? वेद त पछिबाट लेखिएको हो नि त, शिवलिङ्ग त पहिल्यै थियो नि त। शिवलिङ्ग त तपाईँको जब चाहिँ सृष्टि भयो, सृष्टि हुने बित्तिकै भगवान् शिव नै लिङ्गको रूपमा प्रकट भएर चाहिँ विष्णु र चाहिँ के भन्छ ब्रह्माको चाहिँ अहङ्कारलाई चाहिँ त्यहाँ साम्य बनाए पछाडि त्यो जुन दिव्य ज्योति थियो त्यो ज्योति चाहिँ नि धरतीमा चाहिँ अवतरण भएको प्रसङ्ग चाहिँ तपाईँको चाहिँ यी शिव पुराण, लिङ्ग पुराणहरूमा छ है, अरू पुराणमा पनि होला होइन। त्यो भएको हुँदाखेरि त्यो आएर चाहिँ जहाँ धरतीमा चाहिँ त्यो बसेको लिङ्ग नै तपाईँको अथवा चाहिँ त्यो शक्ति नै चाहिँ तपाईँको चाहिँ हाम्रो पशुपतिनाथ हुनुहुन्छ, हेर्नुहोस् है, पञ्चमुखी शिवलिङ्ग। इन्डियनहरूले तपाईँको चाहिँ उहाँ अन्तै भनेका छन्। फेरि यो किन भन्दाखेरि हामीले बुझेका छैनौँ, हामीले चाहिँ बोलेका छैनौँ, हामीले दाबी गरेका छैनौँ, हामीलाई आफ्नो चिजमा चाहिँ मतलब छैन, अनि गर्दैन अर्कोले होइन भएको यो। अब यो ध्रुव दर्शनमा हामीले भनिहाल्यौँ, यो विविध चिजहरूलाई हामी चाहिँ एउटै फ्रेमवर्कबाट हेरेर चाहिँ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने, हाम्रा चाहिँ यो धर्म संस्कार संस्कृतिमा भएका कुराहरूमा कसरी चाहिँ सुधार ल्याउने, त्यसको लागि वैज्ञानिक आधारहरू के के दिने होइन, ए यो गलत भएको छ भन्नको लागि नै आधारहरू दिनु पर्यो, पहिला अनुसन्धान गरेर हेर्नु पर्यो, अनि आधारहरू हुनु पर्यो, अनि त्यसको बेसिसमा मात्रै भन्न पाइयो। नत्र अरू हाम्रो यहाँ नेपाली समाज के छ भन्दाखेरि तैँले आएर ठुलो कुरा गर्छस् भनेर भन्ने खालको पनि छ, हजुरहरूलाई थाहा छँदैछ है। हामीले हिजो पनि चर्चा गऱ्यौँ कि यो पृथ्वी भनेको तपाईँको बिचमा छ, यहाँ त सबै इनर्जीहरू घुलिरहेका छन् भने पछाडि हामीले त पृथ्वीसँगैबाट इनर्जी लिने हो वास्तुको माध्यमबाट, भने पछाडि त्यो वास्तुको नगरिकन नहुने रहेछ भन्ने कुरामा हामी क्लियर भयौँ होला। त्यस पछाडि अर्को कुरा भनेको जसरी चाहिँ यो पृथ्वी पनि तपाईँको चाहिँ एउटा यो बिचमा बसिरहेको छ नि त, हामी र चाहिँ तपाईँको अरू प्लानेट अरू ईश्वरीय शक्तिको बिचमा चाहिँ पृथ्वीले काम गर्यो भनेपछि घर पनि त्यस्तै नै हो। घरको ऊर्जाले पनि चाहिँ हामीलाई असर गरेको हुन्छ, किनभने हामीले आधी जिन्दगी घरमै बिताउने हो नि त होइन, आधीभन्दा बढी जिन्दगी। त्यस कारणले गर्दाखेरि जहाँ हामी धेरै समय बस्छौँ त्यहाँको ऊर्जाले हामीलाई चाहिँ त्यस्तै बनाउँछ।
त्यस कारणले गर्दाखेरि हामीले यदि आफ्नो शरीरलाई चाहिँ नि सही ढङ्गले चाहिँ नि शुद्धिकरण गर्ने र आफ्नो चेतनालाई पनि शुद्धिकरण गर्दै हाम्रो चाहिँ यो आज्ञा चक्र खुलाउने हो भनेदेखि सबै चिजको चाहिँ तालमेल चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ। अब यहाँ फेरि अब अर्को विषय पनि छ कि वैदिक नलेजको इन्टिग्रेटेड सिस्टमबाट चाहिँ हामी जान्छौँ भन्नाले यहाँ हिजो हामीले 3 ऋणको चर्चा गऱ्यौँ होइन, 3 ऋण होइन, कति इन्ट्रेस्टिङ रहेछ 3 ऋण है, कसैलाई थाहै छैन, ऋण खाएको छ थाहै छैन, हेर्नुहोस् त रमाइलो है। अब हाम्रा चाहिँ सोह्र संस्कार छन्, सोह्र संस्कार कसरी बिग्री गइरहेको छ भनेर हिजो मैले अलिकति जन्मदिनको चाहिँ यो जुन मनाउने आइरहेको छ त्यसको चाहिँ मैले चाहिँ गलत हो भनेर भने होइन। बिहामा हेरेँ आज त्यस्तै चाहिँ विकृति छ, व्रतबन्धमा हेरेँ आज त्यो कामै गर्दैन, त्यो दीक्षा दिएको चाहिँ गायत्री मन्त्र जप गर्दाखेरि कामै गर्दैन, किन हो? अब त्यहाँको पक्कै पनि डिफेक्ट भएरै नै त होला नि त होइन, यसरी बुझ्नु पऱ्यो नि त। गायत्री मन्त्रमा त डिफेक्ट छैन, त्यही गायत्री मन्त्र जपेर चाहिँ हाम्रा ऋषिमुनिहरूले त्यत्रो चमत्कार गर्ने, आज हामीले त्यो गायत्री मन्त्र जप्दाखेरि काम नगर्ने। ल हेर्नुहोस् त अब अचम्म भएको केही हो है। अनि धनुर्वेद होइन, धनुर्वेदलाई पनि पढाउँछौँ यहाँ हामी। यो धनुर्वेद हान्नलाई होइन, यो धनुर्वेदको ठुलो साइन्स छ, त्यही साइन्स बुझ्नको लागि हामी पढाउँछौँ धनुर्वेद भनेको के हो भनेर। धनुर्वेदलाई हामीले बुझेका छैनौँ, किनभने हामी धनुर्वेद धनु चलाउने जमानाको नि परेनौँ होइन, महाभारत कालबाट त धनु चलाउने जमाना गयो होइन। त्यस कारणले गर्दाखेरि यसको साइन्स, यसको विज्ञान के हो भनेर चाहिँ बुझाउनको लागि पनि हामी यो उपवेदहरू हुन् कि यी भने होइन, वेद भयो, उपवेद भयो, उपवेदहरू हुन्। उपवेदको पनि जस्तो वास्तु पनि उपवेद भयो, तपाईँको धनुर्वेद पनि उपवेद भयो, आयुर्वेद पनि उपवेद भयो। उपवेदहरूको पनि संयुक्त चाहिँ पढाइ हुन्छ यो हाम्रो चाहिँ अहिलेको कोर्समा। हेर्नुहोस् है, यो पछि छुट्टै हामीले एउटा कोर्स बनाउन नि सकौँला होइन, तर अहिले हामीले यही जुन हिजो अस्तिदेखि भनिरहेको छौँ त्यही कोर्समा नै यो चिजहरू चाहिँ समावेश गरेको छौँ, त्यसमा नै यसको चाहिँ विस्तृत चर्चा र चाहिँ पढाइ हुने हो। अनि जस्तो अब विद्यार्थीले यदि हामीसँग होइन अध्ययन गर्नुहुन्छ भनेदेखि सेल्फ अवेरनेस हुन्छ होइन, स्पिरिचुअल तपाईँको चाहिँ नि क्ल्यारिटी हुन्छ होइन, इनर्जीको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हुन्छ र अनि प्रोफेसनल रूपमा पनि जुनसुकै उसमा जाँदाखेरि पनि उसलाई एकदम तगडा बनाएर पठाउने हो होइन। अनि हामीले रेमेडी गर्दाखेरि हामीले जस्तो अरूको उपचार गर्छौँ भनेपछि त्यहाँ पनि हाम्रो चाहिँ फरक हुन्छ। हेर्नुहोस्, उपचार गर्ने मान्छेलाई काउन्सिलिङ गर्ने ठाउँमा होइन, आयो के गर्यो गयो भन्ने हुँदैन, त्यो मान्छेलाई पनि चाहिँ जागरुक बनाउने काम हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ ट्रेन गरिराखेको छौँ। अब देवता इनर्जीको कुरामा आउँ होइन, उपदेवताको कुरामा आउँ है। अब यो देव शक्तिहरूलाई हामीले चाहिँ चिन्नलाई चाहिँ अलिकति अब हाम्रा ऋषिमुनिहरूले के सजिलोसँग चिने हो त? हेर्नुहोस् त, हाम्रा ऋषिमुनिहरूले आफ्नो सिङ्गो जिन्दगी दिएर पुरै चाहिँ साधना गरेर होइन, आफ्नो घर छोडेर आफ्नो आश्रम छोडेर हिमालको काखमा गएर, उहाँ हिमालको चाहिँ के भन्छ गोसाइकुण्ड जस्तो चिसो ठाउँमा गएर हिमालका चाहिँ गुफामा बसेर ध्यान साधना गरी गरिकन प्राप्त गरेको ज्ञान पो हो त यो त। अनि आज हामी चाहिँ घरमै बसेर खोजिरहेका छौँ, पाइरहेको छौँ भनेदेखि हामीले भ्यालु गर्नुपर्छ, कदर गर्नुपर्छ यो चिजको है। उहाँहरूलाई त्यति गाह्रो परेको थियो भनेपछि यो सामान्य उसले चाहिँ नि बुझिँदैन होइन। हाम्रो चाहिँ यो एकलौटी के भन्छ एक खालको जुन हिसाबले चाहिँ हामीले यो अहिले चलाइरहेका छौँ नि हाम्रो चाहिँ संस्कार संस्कृतिलाई, त्यो पाराले यो बुझिँदैन, यो चाहिँ झन् झन् कमजोर पर्दै जान्छ। त्यसकारण यसको चाहिँ भित्रको चाहिँ वैज्ञानिक पक्षलाई उजागर गर्नुपर्छ, ऊर्जा इन्जिनियरिङको पक्षलाई उजागर गर्नुपर्छ। यही उद्देश्य र चाहिँ भिजन लिएर चाहिँ हामीहरू चाहिँ हिँडिराखेको हो। त्यसकारण हजुरहरूले चाहिँ हामीलाई साथ पनि दिनुपर्छ, हामी सदैव तपाईँहरूको साथमा पनि हुन्छौँ। जस्तो भूदेवी भनेको कतिलाई थाहा छ? भूदेवी ऊर्जा हेर्नुहोस् है, भूदेवीलाई हामीले मान्न छोड्यौँ। हेर्नुहोस् है, भूदेवीलाई मान्न छोड्यौँ। अब यसको अलिकति म ऐतिहासिक प्रसङ्गको उदाहरण दिन्छु। भूदेवी भनेको कस्तो हो भन्दाखेरि हजुरको जुन हाम्रो नेपालमा त नदी नै नदी छ नि त, नदी नाला छ अनि पहाड छ भनेपछि हाम्रो जति पनि अब हाम्रो ठुला मेजर नदी नै 21वटा भए साथ त्यहाँ 21 कोशीको होइन, त्यस पछाडि जुन हाम्रो साना साना खोलाहरू आउँछन् त्यो खहरे होइन कि तपाईँको सधैँभरि बर्खामा पानी हुने त्यस्तो टाइपको खोलाहरूले हाम्रो चाहिँ एउटा एउटा त्यो के अरे पहाड अथवा चाहिँ एउटा एउटा एरिया जुन छुट्याएको हुन्छ नि त भूखण्ड, त्यसलाई भूखण्ड भन्छ हो। त्यो भूखण्डमा स्पेसल तपाईँको चाहिँ त्यस्तो देव शक्ति हुन्छ, त्यस्तो चाहिँ तपाईँको चाहिँ देवीको शक्ति हुन्छ। ती देवी शक्ति चाहिँ तपाईँको चाहिँ भूदेवी हुन्। हेर्नुहोस् है, यो मान्छेलाई थाहा छैन।
र भूदेवीलाई तपाईँ हामीले नमानेसम्म तपाईँ हाम्रो प्रगति छैन। किन भन्दाखेरि हामीले आज जुन घर बनाएर बसेको जग्गा त तपाईँ हाम्रो पूर्जामा त हाम्रो नाम छ, तर यो ब्रह्माण्डमा तपाईँको नाम छ त्यो जग्गामा, त्यो घरमा? यो त हाम्रो अहिले बनाउने सिस्टम राखेको हो, नेपाल सरकारले दिएको पूर्जामा छ तपाईँ हाम्रो नाम। तर यो उसको के भन्छ ब्रह्माण्डीय शक्तिको हो नि त यो त पृथ्वी त, त्यहाँ छैन हाम्रो नाम। त्यहाँ कसको नाम छ? त्यो एरियामा, त्यो जग्गामा, त्यो प्लटमा भूदेवीको नाम छ। हेर्नुहोस् है अचम्म, यो कुरा थाहा छैन मान्छेलाई। अनि त्यो भूदेवीको प्लटलाई चाहिँ किनेर बसेको हो क्या हामीले खासमा। अनि त्यो भूदेवीसँग हामीले चाहिँ मान्नुपर्छ, भूदेवीसँग क्षमा याचना गर्नुपर्छ घर बनाउनुभन्दा अगाडि। वास्तु त्यसै बिग्रिएको छ यहाँ, हेर्नुहोस्। अब त्यो भूदेवीलाई चिन्नु पर्यो, चिनेको छैनौँ, कसरी चिन्ने? चिन्ने फर्मुला मैले भन्ने, चिन्ने हजुरहरूले हो, मैले चिनाउँदिनँ। चिन्ने फर्मुला म दिन्छु एडभान्समा। जुन जो आउनुहुन्छ हाम्रो कोर्स जोइन गर्नुहुन्छ उहाँहरूलाई यो आफै चिन्ने चाहिँ नि फर्मुला दिन्छौँ, बनाउँछौँ हामी। हेर्नुहोस् है, चिन्न पर्ने रहेछ मात्रै मैले चाहिँ यहाँ भन्ने हो। किन भन्दाखेरि तपाईँको मैले अहिले भनिहालेँ, भूदेवीलाई नमानिसके पछाडि तपाईँको चाहिँ त्यहाँ पतन हुन्छ, चाहे जस्तो सुकै चाहिँ चक्रवर्ती सम्राट किन नहोस्। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि काठमाडौँमा आएर किन कुमारीलाई चाहिँ जात्रालाई मान्नुभयो होइन? किन चाहिँ के भन्छ मनकामनालाई नै माने भए भइहाल्थ्यो नि त। मनकामनाको मन्दिर एउटा काठमाडौँमा बनाएर यो चाहिँ हाम्रो राष्ट्रिय चाहिँ के भन्छ देवी हो, यसलाई मान्नुपर्छ, यहाँको म मान्दिनँ भनेर भने भए केही जान्थ्यो त्यस्तो चक्रवर्ती राजाको अगाडि? सबले त घुँडा टेकिसकेको थियो नि, तर गर्नु भएन नि उहाँले। किन? किनकि उहाँलाई थाहा थियो, यो कुरा उहाँलाई थाहा थियो, यो काठमाडौँको भूदेवी उहाँले चिन्नुहुन्थ्यो, त्यसकारण उहाँको अपमान हुन्छ भनेर बुझेर उहाँले नगरेको। खास कुरा गुह्य कुरा यो हो। पृथ्वीनारायण शाह आफै पनि साधक हुनुहुन्छ। फेरि हामीले चाहिँ के भन्छ पुरा राजा होइन यस्तो उस्तो भनेर चाहिँ अब यहाँ अहिले त विभिन्न खालका चाहिँ अपकाल किसिमका चाहिँ चर्चाहरू गर्छन् होइन। साधनाको हिसाबले पनि उहाँ साधक हो। हेर्नुहोस् है, उहाँले जुन भक्तपुरमा चाहिँ बाल्यकालमा आएर चाहिँ बसेर चाहिँ के भन्छ मितेरी साइनो लगाएर चाहिँ धेरै कुराहरू सिकेर जानुभएको थियो भन्ने इतिहास छ। त्यही बेलामा नै उहाँले चाहिँ यो साधना परम्परा, काठमाडौँको चाहिँ शाक्त परम्परा, काठमाडौँको तन्त्र परम्परा, यहाँका चाहिँ सम्पूर्ण देवी देवताहरूलाई चाहिँ चिनेर ती देवी देवताहरूको चाहिँ ऊर्जा लिएर ती देवी देवताहरूको आशीर्वाद लिएर चाहिँ उहाँ गएर चाहिँ राजा बनेको मान्छे हौ। हेर्नुहोस् है, कस्तो बुद्धिमान राजा होला। हेर्नुहोस् त, सबै कुरा थाहा थियो उहाँलाई, किनभने उहाँलाई गुरु गोरखनाथको आशीर्वाद थियो होइन, मनकामनाको आशीर्वाद थियो उहाँलाई, माता भैरवीको आशीर्वाद थियो उहाँलाई होइन। त्यस कारणले गर्दाखेरि अब भूदेवीलाई हामीले कसरी चिन्ने भन्दाखेरि नर्मल्ली हाम्रो कुनै पनि जुन भने मैले त्यो खण्ड भूखण्ड होइन, त्यो भूखण्डमा तपाईँहरूको त्यहाँ प्रचलित चाहिँ देवीको चाहिँ शक्तिको चाहिँ नि मन्दिर पीठ कुन छ होइन, प्राय प्राय तपाईँको त्यो नै भूदेवी हुन्छ त्यो एरियाको लागि है। छैन भनेदेखि आफ्नो चाहिँ चिन्ने चाहिँ मेथड पनि छन्, हेर्नुहोस्, नभएको होइन है। त्यस पछाडि तपाईँको जस्तो उदाहरणको लागि एउटा उदाहरण दिन्छु म, सबैले ध्यान दिएर सुन्नु होला। जस्तो दोलखाको कालिन्चोक नाम सुन्नु भएको छ नि हजुरहरू सबैले, पुग्नु पनि भएको होला हो। दोलखाको कालिन्चोक देवी भनेको त्यो यता जुन खाडीचौर भन्ने ठाउँ सिन्धुपाल्चोकबाट लाए पछाडि त्यहाँनिर त्यो खाडीचौरनिर चाहिँ सुनकोशी बग्छ भोटेकोशीबाट आएर हो। त्यो दोलखाको बजारभन्दा तल्लोपट्टि साइडमा चाहिँ तपाईँको चाहिँ गौरीशङ्कर हिमालबाट निस्केको चाहिँ तामाकोशी बग्छ। अब यो दुईटा जुन त्यो मेजर चाहिँ नि नदी भयो नि हो, यो दुईटा नदीको बिचको जुन भूखण्ड छ त्यो भूखण्डको भूदेवी चाहिँ तपाईँको चाहिँ कालिन्चोक देवी हो। कुरो यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, त्यहाँ तपाईँले घर बनाउँदै हुनुहुन्छ आफ्नो भूखण्डमा भयो भनेदेखि तपाईँले चाहिँ अनिवार्य त्यो दर्शन गर्नेदेखि लिएर गएर त्यहाँ भूदेवीको चाहिँ माटो ल्याएर चाहिँ तपाईँको चाहिँ घरको चाहिँ नि साउथ वेस्ट दिशामा चाहिँ राख्नेदेखि लिएर गएर अनेक प्रक्रिया हुन्छन् वास्तुमा है। त्यसले गर्दाखेरि जस्तो त्यही देवीको जस्तो कालिन्चोकको प्रसङ्ग आइहाल्यो, कालिन्चोकको शक्तिपीठको चाहिँ दर्शन गर्दाखेरि अहिले के ट्रेन्ड चलिरहेको छ भन्दाखेरि मान्छेहरू चाहिँ यहाँबाट चाहिँ गाडी लिएर जाने र चाहिँ त्यो तल मन्दिरको तल बस्ने राति, अनि भोलिपल्ट बिहान उठेर गएर माथि मन्दिर चढेर चाहिँ दर्शन गर्ने, अनि गाडीबाट फर्किँदाखेरि खास भात सात खाइसकेको हुन्छ, गएर चाहिँ उहाँ तल चाहिँ गएर दोलखा भीमेश्वरको दर्शन गरेर फर्किने चलन छ। यो गलत हो, यो उल्टा हो है।
यो उल्टा हो। पहिला तपाईँले चाहिँ तल भीमसेनको चाहिँ दर्शन गरेर अनि बल्ल माथि जानुपर्छ। यो गलत भइरहेको छ, नबुझेर हो होइन। तपाईँको त्यस्तो हुन्छ यो इनर्जीको चाहिँ तपाईँको चाहिँ दर्शन गर्ने अथवा उ गर्ने क्रममा। अब त्यसै गरी तपाईँको रक्षक देवता यहाँ दोस्रो नम्बरमा हुनुहुन्छ तपाईँको रक्षक देवता। रक्षक देवता भनेको तपाईँको चाहिँ तपाईँ हाम्रो कुलको चाहिँ रक्षा गर्ने चाहिँ देवता हो है, भैरवको स्वरूप हो। रक्षक देवताहरू भनेको सबै चाहिँ शिवको चाहिँ भैरवको स्वरूप हो। बागमती वरिपरिको क्षेत्र, गण्डकी वरिपरिको क्षेत्र, कति ठाउँमा विविध ठाउँमा चाहिँ तपाईँको चाहिँ भीमसेनको स्वरूप पनि चाहिँ रक्षक देवताको स्वरूपमा हुनुहुन्छ। जस्तो मैले किन भने अहिले भन्दाखेरि त्यहाँ त्यो दोलखाको जुन कालिम्चोक भन्दा तल चाहिँ दोलखा भीमसेन छन्, दोलखा भीमसेन भनेको रक्षक देवता हो। पहिला तपाईँले चाहिँ रक्षक देवताको चाहिँ दर्शन गर्ने हो, हेर्नुहोस् है। अनि तपाईँको चाहिँ विविध ठाउँमा चाहिँ भैरवका चाहिँ विभिन्न स्वरूपहरू चाहिँ तपाईँको चाहिँ रक्षक देवताको रूपमा रहेको हुनुहुन्छ, तपाईँको कुलको रक्षकको हिसाबमा। त्यो शक्तिलाई नचिन्दाखेरि आज हामीले दुःख पाएको, हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो, कसैले पेले ओऱ्यो हेप्यो भनेदेखि गएर चाहिँ हामीले चाहिँ के भन्छ शक्ति माग्न पर्ने रक्षक देवतासँग हो, न कि तपाईँको गणेश मन्दिरमा गएर चाहिँ टाउको चाहिँ के भन्छ उ गर्ने, न कि पशुपतिमा गएर चाहिँ हे पशुपतिनाथ भनेर हुँदैन, हुँदैन। असली साइन्स यो हो। तपाईँले आफ्नो कुल रक्षक देवता चिनेर उहाँकै शरणमा पर्नुपर्छ। अरू देवताको शरणमा परेर तपाईँलाई त्यो समस्याबाट छुटकारा हुँदैन। साइन्स यो छ। अब यहाँ हामीले चिनेको छैनौँ, त्यसले गर्दाखेरि हो नि त समस्या भएको, हेर्नुहोस्। अब त्यसै गरी कुल नाग देवताको कुरा आउँछ। कुल नाग देवता, नाग नाग भन्छौँ नि हामी, यो नाग भनेको के हो बुझेको छैनौँ। नाग भनेको यति ठुलो शक्ति हो नि। जस्तो पहिला पहिला हाम्रो चाहिँ गाउँघरमा, अहिले पनि होला गाउँघरमा त के छ अवस्था थाहा भएन, हाम्रो हजुरबाहरूको पालासम्म चाहिँ गाउँमा कुल नाग थान हुन्थ्यो, त्यो नागको पूजा गरिन्थ्यो होइन, अथवा नाग थान हुन्थ्यो, त्यो नै कुल नाग हो क्या, हाम्रो वंशको चाहिँ कुलको चाहिँ नाग हो त्यो होइन, नाग थान। यो कुल नागले के गर्छ भन्दाखेरि तपाईँको हाम्रो वंशलाई बाँध्ने काम गर्छ। कुल नाग भने त डोरी हो नि त, यही डोरीले बाँध्छ तपाईँको अदृश्य डोरीले हाम्रो कुललाई, तपाईँको सात पुस्तालाई बाँध्ने डोरी जुन हो यो कुल नागको चाहिँ डोरी हो। अब त्यो नागको डोरी हो र त्यो नाग पनि के हो त भन्दाखेरि कुल नाग भन्छौँ हामी। कुल नाग भनेको जस्तो गोत्र अनुसारले होइन, कुल अनुसारले फरक फरक हुन्छन् कुल नाग, फेरि एउटै होइन, हेर्नुहोस् है, एउटै हुँदैनन्। जस्तो अष्टनाग हुन्छन् तपाईँको, शेषनाग हुन्छन्, पद्मनाभ हुन्छन्, बासुकी नाग हुन्छन्, तक्षक हुन्छन्, कर्कोटक हुन्छन्, जुन यो नाम सुन्नु भएको छ नि हो, यी नागहरूमध्ये तपाईँको एउटा नाग चाहिँ तपाईँको कुल नाग हो। अब तपाईँले चिन्नुहोस् आफ्नो कुल नाग कुन हो, अब चिन्नुहोस् ल। अब यो कुरा हजुरहरूले सोध्नुपर्छ, आफ्नो पुरोहितलाई सोध्नुपर्छ, आफूले लगाइरहेको ज्योतिषलाई सोध्नुहोस्, कुरो यस्तो रहेछ नि त के हो मलाई बताइदिनु पर्यो भनेर है। किन भन्दाखेरि तपाईँको जुन अहिले कुण्डलीमा देखिरहेको छ नि यो पितृदोष र चाहिँ कालसर्प रोग पनि यससँग जोडिन्छ। त्यस पछाडि अर्को कुरा जुन तपाईँको चाहिँ के भन्छ यो धामी झाँक्री देखाउँदाखेरि अथवा कुनै अर्को मिडियमबाट चाहिँ कसैले चाहिँ बताउँछन् नि तपाईँको पितृ बिग्रिया रहेछ, तपाईँको कुल बिग्रिएको रहेछ, यो चाहिँ भनेर भन्छन्, यो यसको आधारमा भन्ने हो। अब नाग कसको बिग्रिया छैन, ल हेर्नुहोस् आफ्नो कुल नागै चिनिया छैन, सबैको बिग्रिया छ है, यस्तो हो भएको। अनि यसलाई अब कस्तो छ भन्दाखेरि कुल नाग त्यो थानमा मान्ने परम्परा त आफ्नो ठाउँमा थियो। अनि जस्तो अब यो नागपञ्चमीको विधिमा नागको फोटो ल्याएर हामी टाँस्छौँ नि, हाम्रो मुख्य नागलाई मान्ने परम्परा दिन। अब त्यसमा कस्तो विकृति आएको छ हेर्नुहोस्, यहाँ सुन्नुहोस् है। यो हुनपर्ने के थियो भन्दाखेरि हजुरले आफ्नो कुल नाग चिनेर, यो अष्टनागमध्ये एउटा मात्रै हुन्छ, सबैलाई चाहिँ होलसेलमा मान्न पाइएन, फेरि पाइएन, एउटालाई मान्नु पर्यो, आफ्नो चिनेर मान्नु पर्यो, मेरै हो भनेर मान्नु पर्यो, यही हो भनेर चाहिँ थाहा हुनु पर्यो। हो, त्यसलाई मान्ने दिन भनेको हो त्यो, समग्र नाग देवतालाई मान्ने होइन। त्यहाँ आठवटा चाहिँ फोटो भएको नागको फोटो ल्याएर टाँस्दैमा तपाईँको चाहिँ के भन्छ यो नाग देवताप्रतिको इनर्जी चाहिँ बन्ने र सकारात्मक हुने होइन। यो भ्रममा नपरौँ, भोलिबाट प्रश्न गर्न सुरु गरौँ यो के हो भनेर, किन गरेको यो भनेर, जो गर्न आउने हो उसलाई आफूलाई थाहा छैन भनेदेखि हेर्नुहोस्। किन भन्दाखेरि त्यस दिन नागपञ्चमीको दिन तपाईँले त्यो पुरोहितले आएर चाहिँ फोटो टाँसिदिने आफ्नो ठाउँमा छ, त्यो फोटो पुरोहितले आएर नटाँसे पनि आफ्नो कुल नाग चिनेर त्यही नागको फोटो टाँस्नुपर्छ।
अनि यी नाग अनुसारले तपाईँको नागको मन्त्र पनि फरक फरक हुन्छ। जस्तो सबै देवताको मन्त्र फरक फरक हुन्छ, नागको पनि फरक फरक मन्त्र हुन्छ। अब त्यहाँ तपाईँले चाहिँ आफ्नै कुल नागको चाहिँ मन्त्र चाहिँ त्यहाँ जप गर्नु पर्यो र त्यस दिन अनिवार्य रूपमा, अनिवार्य कम्पलसरी मस्ट तपाईँले आफ्नो पूजा गर्ने ठाउँमा नागको पूजा गर्नु पर्यो। जस्तो अब कतिले चाहिँ ईशान कोणमा चाहिँ नागैको चाहिँ थान भनेर बनाएको हुन्छ, त्यहाँ ठाउँ नहुनेले आफ्नो जुन पूजा कोठा हुन्छ नि, पूजा कोठामा चाहिँ तपाईँको चाहिँ नागलाई चाहिँ एउटा स्थान दिन मिल्छ। तर यो अलिकति नबुझिकन हतारिएर नगर्नु होला, अलिकति चाहिँ अनुसन्धान गरेर गुरुहरूलाई सोधेर के कसो भनेर होइन। त्यस्तै पऱ्यो भनेदेखि हामी पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ यसको लागि। त्यो तपाईँको चाहिँ यो के भन्छ नागको प्रतिमा पाइन्छ, त्यो नागको प्रतिमालाई चाहिँ तपाईँले चाहिँ स्थापित गर्न मिल्छ लगेर चाहिँ घरमा। र वास्तु गर्दाखेरि कसैले पनि वास्तु गरिसके पछाडि यदि तपाईँको चाहिँ नि नागलाई चाहिँ नि राम्रोसँग प्रतिस्थापन गरिदिएन त्यो जग्गामा अथवा घरमा भनेदेखि तपाईँको त्यो वास्तु कम्प्लिट भएन, भएन तपाईँको वास्तु कम्प्लिट गर्दैन काम त्यसले। त्यस पछाडि वास्तु गरिसकेपछि जुन ऊर्जा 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 भनेर हामी यहाँ कराइराखेको छौँ नि, त्यो ऊर्जालाई जसले फ्लो गराउँछ नि त्यो नागले फ्लो गराउने हो क्या। हेर्नुहोस्, जुन ईशान कोणा चाहिँ जुन हामीले इनर्जी चाहिँ त्यो ल्याउँछौँ नि, के भन्छ विष्णुदेखि लिएर गएर तिनवटा चाहिँ आकाश वायु र चाहिँ जलको इनर्जी, त्यो इनर्जी त बगेर चाहिँ तपाईँको चाहिँ नैऋत्यसम्म जानु पर्यो। त्यो इनर्जीलाई जसले बगाउँछन् नि हो, त्यो बगाउने चाहिँ तपाईँको चाहिँ के हुन् त भन्दाखेरि नाग देवता हुन्। अर्को कुरा कहिले सोच्नु भएको छ, भगवान् शिवको चाहिँ गलामा चाहिँ बासुकी नाग हुन्छ। भगवान् विष्णु सधैँ चाहिँ शेषनागमाथि चाहिँ बसेको हुन्छन्। ब्रह्माजीको चाहिँ नागसँग कुनै सम्बन्धै छैन। कहिले सोचेका छौँ हामीले यो? सोचेका छौँ कहिले? हेर्नुहोस् त अचम्म। भगवान् शिव पनि नागसँग जोडिनु भयो, भगवान् विष्णु पनि नागसँग जोडिनु भयो, तर ब्रह्मादेवसँग प्रतिकारात्मक रूपले कुनै पनि चाहिँ नागको एसोसिएसन हुँदैन। ल हेर्नुहोस् है, यहाँ ठुलो रहस्य छ। यो रहस्य बिस्तारै खोतल्नु होला, ध्यान दिनु होला, त्यो फोटो हेर्दाखेरि याद गर्नु होला। नाग भनेको त्यस्तो चाहिँ शक्ति हो होइन। यही त्यही भएर नाग शक्तिले चलाएको छ। नागको चाहिँ तपाईँको चाहिँ सरमा चाहिँ संसार ब्रह्माण्ड टिकेको छ भन्नुको धेरै पछाडिको कारण छ। र यो ठुलो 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 अत्यन्तै ठुलो देवताहरूलाई बुझ्न सजिलो छ। यी चाहिँ यो नाग भनेको उपदेवता हुन्, यिनीहरूलाई बुझ्न गाह्रो छ। हेर्नुहोस् है। अब त्यसै गरी हाम्रो चाहिँ तपाईँको चाहिँ इष्टदेवता हुन्छन्, तपाईँको कुलको इष्टदेवता हुन्छ हो। कुलको तपाईँको मष्ट मान्ने चलन छ प्राय। अब हाम्रो छेत्री बाहुनकोमा, अरू जात जातिकोमा मलाई धेरै त्यति थाहा छैन होइन। अब कतिले चाहिँ त्यो मष्ट बाहेक अरू देवतालाई पनि इष्टको रूपमा पनि मान्छन्, आफ्नो कुल परम्परा चलिआइराखेको भनेर। अग्नि देवताको ठुलो महत्त्व छ यो। अब के भयो त, यो नाग भनेको जल तत्त्व, इष्ट देवता भनेको वायु तत्त्व, अग्नि देवता भनेको तपाईँको अग्नि तत्त्व, वायु देवता भनेर यहाँ छुट्टै लेखाएको रहेछ, तर इष्ट देवता भनेको नि वायु तत्त्व हो। कुल देवता भनेको तपाईँको आकाश तत्त्व कुलदेवता भनेको। त्यस पछाडि तपाईँको भूदेवी र रक्षक भनेर जुन अघि नै हामीले चर्चा गऱ्यौँ, यी भनेको तपाईँको चाहिँ पृथ्वी तत्त्व। अब तत्त्वको यो के रहेछ त, यो हाम्रो कुल पूजा के रहेछ, वास्तु रहेछ कि रहेनछ? हेर्नुहोस् त कस्तो चाहिँ महावास्तु रहेछ यो। महावास्तु भनेको त यो कहाँको त्यो तेरो दिशा यहाँ यो लगायो त्यो लगायो भन्ने महावास्तु हो र? यो चाहिँ हो महावास्तु। अब यही बिग्रिरहेको छ हाम्रो यहाँ समस्या। हेर्नुहोस्, नचिनेर थाहा नपाएर यो महावास्तु अचुक वास्तु, यो वास्तु चाहिँ मिलाउनै पर्ने हुन्छ हामीले, कुलको लागि, पितृको लागि, आफ्नो लागि हो घरको मिलाउने भनेको। हेर्नुहोस् है, यस्तो चाहिँ नि वास्तु र यस्तो चाहिँ नि विज्ञान भएको चाहिँ नि विषयलाई कुल पूजालाई पनि अहिले चाहिँ धेरै त्रुटिहरू भएको हामी पाउँछौँ है। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले चाहिँ बुझेर सुधार गरेर लिएर जानुपर्ने अहिलेको चाहिँ आवश्यकता छ। हामीले यो कुल पूजाको एउटा वास्तुको कुरा गऱ्यौँ होइन। अब यस्तै हिसाबले जुन हामी घरमा चाहिँ पाञ्चायन पूजा गर्छौँ, त्यो पाञ्चायन पूजा पनि वास्तु हो, पाञ्चायन पूजा पनि वास्तु हो। अब त्यहाँ वास्तुको थ्योरी पनि मिलाएर चाहिँ त्यो पूजा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब वास्तु नै नबुझेको मान्छेले त के गरी मिलाउलान् र?
होइन। वास्तु बुझेकोलाई त यहाँ हम्मे हम्मे पर्दो रहेछ। त्यो पाञ्चायन पूजा पनि अत्यन्तै चाहिँ तपाईँको चाहिँ स्ट्रङ चाहिँ वास्तु हो। अब त्यो बिग्रियो भनेदेखि नि वास्तु बिग्रियो। हेर्नुहोस् है, यहाँ हामीलाई चाहिँ जुन वास्तु बिग्रिएर चाहिँ जति पनि समस्या आउने, यस्तो हुने र उस्तो हुने भनेर भनिरहेका छौँ, यसको कारणहरूबाट पनि चाहिँ तपाईँको समस्याहरू आउँछन्। त्यस कारणले गर्दाखेरि तिनीहरूलाई पनि चाहिँ प्रोपरली चाहिँ नि मनाउनु के भन्छ म्यानेज गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने, सही ढङ्गले गर्नुपर्ने चाहिँ नि विधि विधान रहेको छ होइन। त्यो विधि विधानमा अलिकति नमिलेर गजाङ गुजुङ भएर त्यो पनि बिग्रिएको छ है। मैले धेरै ठाउँमा बिग्रिएको पाएको छु, हेर्नुहोस् है। अब यो चाहिँ मैले चाहिँ झकझकाइदिने हो, यो यस्तो छ, अब त्यो सुधार्ने जिम्मा होइन। अब त्यो लाई चाहिँ के हो भनेर चाहिँ आफैले चाहिँ बुझ्ने होइन। तपाईँहरूको जुन कुल परम्परामा चलिरहेको आइरहेको छ त्यसलाई चाहिँ आँखा चिम्लेर चाहिँ मान्ने होइन कि आजदेखि चाहिँ जागरुक भएर, हामीमा त अब ऊर्जा जागरण भइसक्यो नि त, अब जागरुक भएर चाहिँ अब त्यो चाहिँ के हो भन्ने कुरा थाहा पाएर मात्रै गर्नु पर्यो। अर्को कुरा त्यहाँ नमिलेका कुराहरूलाई चाहिँ त्यो कसरी बिग्रिन गएको हो त्यो आफ्ना चाहिँ पुरेतदेखि लिएर गएर जुन तपाईँहरूको चाहिँ यो कर्मकाण्ड गर्नेदेखि लिएर गएर अरू चाहिँ के भन्छ निरन्तर सम्पर्कमा भइराख्ने चाहिँ ज्योतिष गुरुदेखि लिएर गएर अरूहरूसँग पनि प्रश्न गरेर चाहिँ त्यसलाई चाहिँ समाधान निकाल्नु पर्यो। अब यसै गरी यो हामी उपदेवताको चर्चा गर्दैछौँ है। उपदेवतामा हामीले यो के भन्छ विशेष गरी नागको चर्चा गऱ्यौँ। अब उपदेवतामा तपाईँको को को पर्नुहुन्छ यहाँ हेर्नुहोस्। उपदेवतामा पर्नुहुन्छ तपाईँको चाहिँ यक्ष। यक्ष श्री स्वस्थानीको अस्ति भर्खर कथा पढे होइन, त्यो अहिले पनि मलाई याद आइरहेको छ क्या। त्यो सतीदेवीको अङ्गहरू विभिन्न ठाउँमा खसेर चाहिँ जहाँ जहाँ चाहिँ त्यो शक्तिपीठहरू उत्पन्न भए त्यहाँ त्यहाँ चाहिँ एक एकवटा चाहिँ देवताले गएर चाहिँ उ गर्यो। अनि त्यसको रक्षाको लागि चाहिँ रक्षा भगवान पनि चाहिँ प्रकट हुनुभयो भनेर त्यहाँ तिन चारवटा स्वरूपको चाहिँ तपाईँहरूको चाहिँ आउँछ। त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको चाहिँ विभिन्न यी देवताहरूले उपदेवताले पनि चाहिँ गएर चाहिँ आराधना गरेर चाहिँ त्यो शक्ति आदि शक्तिसँग चाहिँ शक्ति मागेको चाहिँ कथा छ। अनि यक्ष देवता भनेर अब यक्षलाई मान्ने चलन छ त अहिले, ल हेर्नुहोस् त, नागको त यस्तो बिग्रिएर गएको छ है। अब यक्षलाई नै मान्नै पर्छ। किन मान्नुपर्छ अहिले लास्टमा भनौँला, किनभने हामीले यसमा चर्चा गर्ने भनेको नागको लगभग गरिसक्यौँ, यक्षको एउटाको गर्ने हो, अरूको म सरस्वती के हो भन्ने कुरा भन्न खोजेको है। गन्धर्व, अब गन्धर्व देवतालाई तपाईँले नमानेदेखि तपाईँको घरमा यो के भन्छ मनोरञ्जन हुँदैन, खालि कलह हुन्छ। हेर्नुहोस् है, वास्तुमा यो पनि मिलाउनु पर्छ। अब यो वास्तु वास्तु भनेको छ, त्यो भित्ता पोत्न लगाएर वास्तु हुन्छ? वास्तुमा यस्तो इनर्जी छन्, यिनी यस्ता इनर्जीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? हेर्नुहोस्, गन्धर्वको त्यहाँ घरमा निश्चित दिशामा चाहिँ स्थान हुन्छ, त्यो स्थानमा चाहिँ तपाईँको चाहिँ एक्टिभेट गर्नुपर्छ, त्यो स्थानमा चाहिँ स्थान दिनुपर्छ तपाईँले। अनि बल्ल चाहिँ तपाईँको घरमा चाहिँ तपाईँको चाहिँ मनोरञ्जन हुने, हाँसी खुसीको चाहिँ वातावरण हुने हुन्छ। गन्धर्व भनेको के हो? नाचगान मनोरञ्जन होइन त? हो। अब यो चिनेकै छैन कसले दिने भन्ने, खालि हामी चाहिँ सबै अन्तै लगेर चाहिँ मागिरहेका छौँ, जानुपर्ने ठाउँमा गएको छैनौँ। हेर्नुहोस् है। त्यसै गरी किन्नर, किन्नर भनेको तपाईँको पिस, मादल बजाएर चाहिँ तपाईँको शान्त हुन्छ नि त, आँखा चिम्लेर सुन्दाखेरि आहा, यिनीहरू शान्ति छैन भनेदेखि तपाईँको बिग्रियो। के बिग्रिएको छ भन्दाखेरि तपाईँको घरको किन्नर ऊर्जा बिग्रिएको छ। जुन मैले उपदेवता भनेको थिएँ, विशेष गरी उपदेवता भनेको चाहिँ यी 8 उपदेवता हुन् है, यी 8 उपदेवता हुन्। अब यहाँ अहिले म पछि भन्छु पनि, अलिकति तपाईँहरूलाई कन्फ्युजन होला कि उपदेवता भनेको कस्तो। अघि नै मैले भने हामी मान्छे एउटा प्रकारको इनर्जी, देवताहरू अर्को उच्च फ्रिक्वेन्सी के। देवताले आएर तपाईँलाई चाहिँ ला भनेर दियो भनेदेखि तपाईँ चाहिँ मूर्छा परेर ढल्नुहुन्छ। जालन्धर ढल्या हो कि होइन? देख्दै त ढल्या थियो, पार्वतीलाई देख्दै त ढल्या थियो, जालन्धर जस्तो शक्तिशाली त्यस्तो हुन्छ ऊर्जा भनेको हो। हामीमा पनि के हुन्छ भन्दाखेरि हामीले खोजिरहेका छौँ के भन्दाखेरि खालि भगवान्को ऊर्जा खोजिरहेका छौँ, हे भगवान् हे भगवान्। अब भगवान्ले ला तँलाई भएर दियो भने पनि हामी त्यसै गरी मूर्छा पर्ने हो, हाम्रो शरीरले थेक्दैन, थेक्दैन हाम्रो शरीरले। हेर्नुहोस्, अनि अब यो दुईटा इनर्जीलाई मिलाउने, जस्तो हामीलाई र देवता इनर्जीलाई मिलाउने इनर्जी भनेको यो उपदेवताहरू हुन्। मैले यहाँ त्यसै भनिरहेको छैन, यी उपदेवताको माध्यमबाट मात्रै चाहिँ तपाईँको बिचको चाहिँ मिडिएटर, बिचको चाहिँ कनेक्टर, हामी दुइटाको बिचमा चाहिँ जुन अर्को शक्ति हुन्छ त्यो बिचको चाहिँ तपाईँको भ्याकुममा भोइडमा त्यो भनेको हो यो उपदेवता। त्यस कारणले पहिला यो उपदेवतालाई चिने पछाडि अनि यो उपदेवतालाई पुऱ्याउँछन् तपाईँलाई कुन चाहिँ देवता कहाँ पुऱ्याउनु पर्ने हो, उहाँले नै पुऱ्याउनुहुन्छ, तपाईँले केही मेहनत गर्नै पर्दैन। यस्तो छ विज्ञान, हेर्नुहोस् है। अब यो उपदेवता विज्ञान भनेको यति इम्पोर्टेन्ट छ वास्तुको हिसाबलेदेखि लिएर गएर अरू हिसाबले, यो कसैले पनि चाहिँ गरेको छैन। यो हाम्रै डिजिटल गुरुकुलको चाहिँ यो आविष्कार हो है। यो कहीँ पनि यसरी सङ्ग्रह गरेको छैन, यो पुराणहरूमा छन् होइन, अन्त अन्त छन्, कहाँ कहाँ छरिएर बसेका छन्। तर यसको लागि छुट्टै कुनै ग्रन्थ अथवा चाहिँ यसको बारेमा चाहिँ म पढ्छु खोज्छु भनेर तपाईँले यहाँभन्दा बाहेक अन्त पाउनुहुन्न। अब यहाँ पनि हाम्रै कोर्समा चाहिँ जोइन भएर आउनुभयो भने चाहिँ त्यहाँ एडभान्स रूपमा पाइन्छ। अहिले त्योभन्दा बाहेक अरू हामीले पनि प्लानिङ गरेका छैनौँ। त्यस पछाडि सिद्ध, अब यहाँ हेर्नुहोस् सिद्ध भगवान्। सिद्ध भनेको जस्तो तपाईँको चाहिँ दुई थरी हुन्छ के, सिद्ध पुरुषले आएर चाहिँ तपाईँको चाहिँ के भन्छ वरदान दिएका होइन, चेला बनाएर चाहिँ उ गरेको, अनि सिद्ध पुरुषहरू चाहिँ तपाईँको चाहिँ जादु गर्न सक्ने, जस्तो तपाईँको चाहिँ पैसै निकालिदिन सक्ने, रुख हल्लाएर पैसा झार्ने चाहिँ सिद्धहरू हुनुहुन्छ यहाँ। हेर्नुहोस् रियल कथा छ, इतिहास छ होइन। तपाईँको चाहिँ ए घिउका चाहिँ तपाईँको चाहिँ खोलाका खोला के खोला अरे सरी, त्यो पाइपबाट चाहिँ अहिले हाम्रो पानी आउँछ नि गतङतङ, यज्ञ लाउनु पर्दाखेरि सिद्ध ऋषिहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो शक्ति बलले चाहिँ त्यसरी चाहिँ त्यो जे जे चाहिन्छ यज्ञको लागि चाहिँ नि घतङतङ त्यसरी चाहिँ निकाल्नुहुन्थ्यो। यस्तो इतिहास छ हाम्रो नेपालमै छ। यस्ता शक्ति हामीलाई चाहिएको हो, यस्तो देवताहरूको कृपा हामीलाई चाहिएको हो, हामीलाई पनि सिद्धि चाहिएको हो, हामीलाई पनि सम्पत्ति चाहिएको हो भनेदेखि पहिला शरणमा जानु पर्यो कसको त यही उपदेवताको, देवताका शरणमा जानुभन्दा पहिला। अनि उहाँले नै सही देवतासम्म पुर्याउनुहुन्छ। अहिले हामीले त देवता त चिन्न सकेका छैनौँ। अनि फेरि कस्तो भन्दाखेरि उपदेवता भनेको चाहिँ पृथ्वी र देवलोकमा चाहिँ नि यो आउजाउ गर्ने हुन्। फेरि यो कुरो सुन्नुहोस्, कुरो बुझ्नुहोस् कसरी गर्नुहुन्छ भनेर भन्दाखेरि देवता आउँदैनन्, देवता आवश्यक परेर चाहिँ अन्तिम त्यो फाइनल वारमा मात्रै आउने हो। तर यी उपदेवता भनेको तपाईँको चाहिँ नि यहाँ पृथ्वीमा आउने र पृथ्वीको समाचार चाहिँ नि माथि लाने, माथिको समाचार चाहिँ नि यहाँ ल्याउने, यहाँको मान्छेलाई चाहिँ नि मद्दत गर्ने, उहाँको चाहिँ नि के भन्छ मान्छेलाई पनि मद्दत गर्ने, त्यस्तो शक्ति हो। हेर्नुहोस् है, अब यो किन्नरको छ नि, किन्नरको एउटा मलाई दुःख लागेको कुरा म भन्छु। किन्नर भनेको त यो तेस्रो लिङ्गी हो। हेर्नुहोस् है, अब यो तेस्रो लिङ्गीको अहिले हालत के छ ल तपाईँहरू आफै हेर्नुहोस् त। के तेस्रो लिङ्गीले त आफ्नो चाहिँ के भन्छ आत्मै भुलेर चाहिँ बसेको छ नि त, त्यो हुँदै होइन। यो ग्रह गोचर चाहिँ पुनः के अरे पूर्वजन्मको कारणले गर्दाखेरि चाहिँ त्यो तेस्रो जन्म पाएको हो होइन, त्यो तेस्रो लिङ्गी भएर जन्मेको हो। हामीले यसमा पनि रिसर्च गरेको छौँ यो तेस्रो लिङ्गीको सम्बन्धमा पनि कसरी चाहिँ मान्छे तेस्रो लिङ्गी हुन्छ भनेर। किनभने शास्त्रमा पनि तपाईँको चाहिँ महिलालाई यस्तो हुन्छ, पुरुषलाई यस्तो हुन्छ मात्रै लेखिएको छ धेरै ठाउँमा, ज्योतिषदेखि लिएर गएर वास्तुमा। तर तेस्रो लिङ्गीलाई के हुन्छ भनेर कहीँ लेखेको छैन। यो धरिशुद्ध हामीले चाहिँ रिसर्च गरेका छौँ। यो बिग्रिएर हो, यो नचिनेर हो है। त्यस पछाडि विद्याधर, हामीलाई विद्या चाहियो नि, विद्या हामीलाई विद्या दिने, हामीलाई कुनै स्किल दिने देवता भनेको उपदेवता भनेको विद्याधर। पहिला विद्याधरलाई चिन्नु पर्यो, विद्याधरको चाहिँ नि तपाईँको चाहिँ नि साधना गर्नु पर्यो, पूजा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि बल्ल विद्या पाइन्छ। एकैचोटि बृहस्पति ग्रहले दिनु होइन विद्या होइन, अथवा एकैचोटि सरस्वतीले दिने होइन। सरस्वतीले दिएको विद्या आउँछ, यहाँ माथिबाट जान्छ, हाम्रो शरीरमै छिर्दैन, त्यस्तो विद्या हुन्छ। फेरि उहाँहरूले दिएको विद्या चाहिँ अनि हाम्रो शरीरमा छिर्छ, हाम्रो दिमागमा छिर्छ। अब हामीलाई चाहिने कुन चाहिँ ल भन्नुहोस्, उहाँको चाहिँ विद्या चाहियो कि हामीलाई एकैचोटि सरस्वतीको विद्या चाहियो? अप्सरा भनेको नाचगान गर्ने, रमाइलो गर्ने, तपाईँको अट्र्याक्सन, यो महिला पुरुषमा हुन्छ नि अट्र्याक्सन, कसैलाई बिहे गर्न मन नलागेर होइन, छोरो बुढो भइसक्यो बिहे गर्न मान्दैन, छोरी बुढी भइसक्यो बिहे गर्न मान्दैन, किन थाहै छैन कसैलाई। त्यो घरमा अप्सरा शक्ति बिग्रियो। हेर्नुहोस् है, अब तपाईँको यो दिशामा लगेर सुताइदिनु, यो दिशामा यस्तो गरे पछाडि बिहे गर्नु मन लाग्छ, बिहे हुन्छ भनेर नि भन्छ अहिले कतिपय यो वास्तुदेखि लिएर के के गर्नेहरूले। तर त्यतिले गर्दैन नि। तपाईँले अप्सरालाई चिन्नु भयो भने अप्सरा मार्फत चाहिँ त्यो काम गर्नु अरू विभिन्न माध्यम हुन्छन्।
मन्दिर दर्शनबाट हुन्छ तपाईँको, पूजापाठबाट हुन्छ तपाईँको, मन्त्र जपबाट हुन्छ तपाईँको। अब यस्ता सजिला उपायहरू नसिकाएर यी भनेको हाम्रो चाहिँ के भन्छ परम्परा रीतिथितिसँग जोडिएको कुराबाट चाहिँ डिस्कनेक्ट गरेर जुन यो वास्तुले लैराखेको छ, यसको विरुद्धमा चाहिँ हाम्रो वास्तु हो। हेर्नुहोस् है। त्यस पछाडि अब राक्षस शक्ति, राक्षस शक्ति पनि चाहिन्छ। मैले जुन भने नि राक्षस शक्ति पनि तपाईँको जस्तो हामी पनि त के अरे 100% पोजिटिभ भयो भनेदेखि हुन्छ, हामी पनि देवता भइहाल्छौँ नि फेरि, होइन र? त्यस कारणले गर्दाखेरि हामीभित्र हुन्छ, त्यसको ब्यालेन्स गर्नको लागि राक्षस शक्ति, जस्तो हामीलाई कहिलेकाहीँ रिस उठ्ने हुन्छ, कहिलेकाहीँ हामी चाहिँ लडाइँ गर्छौँ होइन, कहिलेकाहीँ चाहिँ के भन्छ मुख चाट्छौँ तथा नाम, यो केले गर्दाखेरि त भन्दाखेरि त्यतिखेर तपाईँको राक्षस शक्ति आयो हुन्छ। हेर्नुहोस्, त्यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्नु पर्यो त, यो राक्षस देवतालाई चाहिँ खोजेर पत्ता लगाएर चाहिँ यिनलाई चाहिँ मनाउनु पर्यो। हेर्नुहोस् है, यो हाम्रो ऋषिमुनिहरूले चाहिँ के भन्छ प्रतिपादन गरेको विज्ञान कति वैज्ञानिक छ ल हेर्नुहोस् त, कति चाहिँ के भन्छ तपाईँको शाश्वत छ, सत्य छ। अब हामी यक्षमा जाउँ। यक्ष देवता भनेका कस्ता देवता भन्दाखेरि तपाईँहरू हामीलाई चाहिँ अहिलेको मान्छेलाई अथवा हाम्रो समस्या के यो चाहियो हामीलाई, पैसो चाहियो, पैसो। अब पैसोलाई मैले हिजो पनि भने पैसोलाई चाहिँ हामीले लक्ष्मी मानिराखेका छौँ। यो कागजको नोटलाई हेर्नुहोस्, त्यो भ्रम हो। त्यो कागजको नोटलाई चाहिँ जुन दिनदेखि चाहिँ हामी चाहिँ त्यो के भन्छ दीपावली गर्दाखेरि चाहिँ त्यो उसमा राख्न छोडेर त्यसको बदलामा अरू भने नि मैले लक्ष्मीको स्वरूप त्यसलाई राखेर पूजा गर्छौँ, त्यस पछाडि मात्रै तपाईँको घरमा चाहिँ असली लक्ष्मीको आगमन हुन्छ। यो भन्ने व्यक्ति यहाँ नेपालमा मै हो पहिला। किन भन्दाखेरि यो चाहिँ धर्मसँग मात्रै जोडिएको कुरा होइन, यो हाम्रो चाहिँ पास्ट इतिहास पनि पढ्नुपर्छ यसको लागि। त्यो इतिहास चाहिँ थाहा नभएको कारणले गर्दाखेरि यो धेरैलाई थाहा छैन होइन। यो जुन नोट छ नि, मैले फेरि त्यो सिक्का भनेको छैन, सिक्का लक्ष्मीको स्वरूप, चाँदीको सिक्का, सुनको सिक्का, तामाको सिक्का, पित्तलको सिक्का जुनहरू हुन्छ नि त्यो लक्ष्मीको स्वरूप हो। तर जुन यो खोस्टे नोट हो नि, कागजको नोट, यो कलीको स्वरूप हो, त्यसलाई मान्नु हुँदैन लक्ष्मी भनेर। हेर्नुहोस् है, यो नेपालमा आजको दिनमा भन्ने म बाहेक कोही दोस्रो व्यक्ति छैन यसको लागि रिसोर्स पर्सन म नै हुँ। हेर्नुहोस् यसको बारेमा होइन, यसको बारेमा म बोलाउँला, भोलि पर्सि लिएर आउँला म, किन हो कसरी भनेर है। त्यो चाहिँ गर्न छोड्नु पर्यो हजुरहरूले। अब यक्ष जुन हामीलाई यो चाहिएको नि पैसो, अघि नै भने नि मैले कली, अब यो यसको देवता भनेको यक्ष देवता। अब यक्ष देवता चिने छैन, अब कहाँबाट तपाईँलाई चाहिँ धन आउँछ? हामी खालि गणेशजीलाई चाहिँ ए बिर्न हटाइदिनुहोस् गणेशजी, धन पनि दिनुहोस्, त्यो लक्ष्मीको छेउमा बसेको देखेर होइन। अनि लक्ष्मीलाई नै गएर चाहिँ लक्ष्मी मन्दिर गएर हुन्छ कि गणेश मन्दिर गएर हुन्छ कि होइन, अब पैसा मागिरहेका छौँ। हेर्नुहोस् त, उहाँहरूले दिएको पैसा तपाईँले थेक्नै सक्नुहुन्न, यति दिनुहुन्छ नि बैङ्क आफै खोल्न पर्ने अवस्था हुन्छ। हेर्नुहोस् है, अनि त्यो शक्ति हामीमा त नभए पछाडि दिन्छ, हामीले पाउँछौँ। मैले अहिले कति उदाहरण दिएँ, त्यो दानवहरूमा चाहिँ त्यो त्यत्तिकै उनीहरूले चाहिँ जाने बित्तिकै अब त्यहाँ त्यो बसेर हजारौँ वर्ष तपस्या गर्न सक्ने चाहिँ दानव सिधै चाहिँ स्वर्गमा जान सक्दैन थियो, ब्रह्मा जहाँ बस्नु भएको थियो खोज्दै जान सक्थ्यो नि त होइन। त्यहाँ गएर चाहिँ ब्रह्मालाई चाहिँ अलिकति थर्काइवरी गरेर चाहिँ मागेको भयो भने त वरदान त पाउँथ्यो, तर किन गरेन त? हेर्नु त, पहिला उसले आफूलाई तयार गर्यो नि त त्यसको लागि। उनीहरूले त बुझेको थियो भनेदेखि हामी मानव भएर बुझिरहेका छैनौँ क्या यो साइन्स। यहाँ दुःखको कुरो त यो पो छ त, हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यक्ष देवतालाई पनि हामीले चाहिँ नि स्थान दिनुपर्छ, मान्नुपर्छ। यक्ष देवता पनि त्यसै गरी यो नाग देवता जस्तै अरू अष्टदेवता हुन्छन्। अष्टदेवता भइसके पछाडि हामीले गएर घरको चाहिँ आठवटा दिशामा चाहिँ जोड्छौँ। आठवटा प्रमुख दिशामा एउटा मात्रै शक्तिको चाहिँ वास हुँदैन। यस्ता चाहिँ उपदेवतादेखि लिएर गएर 33 कोटी देवताका चाहिँ देवताहरूदेखि लिएर गएर तपाईँको चाहिँ दिक्पालहरूदेखि लिएर हाम्रो चाहिँ कालपुरुष स्वरूपका चाहिँ नवग्रहहरू सबैको चाहिँ कम्बाइन्ड त्यो चाहिँ एरिया पर्न आउँछ। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ यो के भन्छ वास्तु मिलाउनु पर्ने हुन्छ। असली वास्तु मिलाउनको लागि, वैदिक वास्तु मिलाउनको लागि, सत वास्तु मिलाउनको लागि त्यो भएको कारणले गर्दाखेरि अब यक्ष देवतालाई चाहिँ तपाईँहरूले यो कुबेरको स्थान भनेको थाहा छ कि छैन? नर्थ उत्तर हो, त्यहाँ सँगै हुन्छ यक्ष देवताको स्थान। त्यो यहाँनिर चाहिँ तपाईँले चाहिँ यक्ष देवताको धरी शुद्ध फोटो राख्नु पर्यो, मन्त्र राख्नु पर्यो, यक्ष देवतासँग चाहिँ सम्बन्धित चिज राख्नु पर्यो। जस्तो ऊ गदा बोकेको त्यहाँ फोटो छ, त्यो गदा तपाईँले सानो सानो पाइन्छ नि, सानो सानो गदा हो, त्यो गदालाई चाहिँ त्यहाँनिर राख्नुभयो भने पनि तपाईँको चाहिँ यक्ष देवतासँगको चाहिँ तपाईँको कनेक्सन बन्यो, यक्ष देवतालाई चाहिँ तपाईँले चाहिँ मानेको चाहिँ ठहरिन्छ। हेर्नुहोस् है। अनि त्यस पछाडि त्यहाँनिर तपाईँले चाहिँ यो धनधान्य राख्न सक्नुहुन्छ, जुन हाम्रो लकर बक्स भन्छ नि, लकर बक्स। त्यस पछाडि हाम्रो दराज, जुन त्यो गरगहना राख्ने हुन्छ नि, गरगहना, सुन, पैसा, डकुमेन्ट होइन, सम्पत्तिका डकुमेन्ट होइन, हो यस्तो चिजहरू राख्नुभयो भनेदेखि तपाईँको त्यहाँबाट चाहिँ अनि त्यसको वृद्धि हुन्छ। अब त्यो तपाईँको गलत जग्गामा तपाईँले चाहिँ दराज राख्नु भएको छ र त्यहाँ थन्काउनु भएको छ भने त्यसले सम्पत्ति वृद्धि गराउनलाई रोक्छ। एउटा उत्तर दिशा, अर्को तपाईँको चाहिँ पश्चिमको दिशा हुन्छ। त्यो चिजहरू राख्नको लागि प्रोपर त्यही ठाउँमा राख्दाखेरि मात्रै अनि धनले धन तान्छ, धनको शक्ति बढ्छ त्यहाँ बसेको धनले, अनि त्यो धनले बाहिरको धनलाई चाहिँ तान्छ, नत्र त्यहाँ त्यो अरू ठाउँमा परेको धनले शक्ति तान्दैन, त्यो सम्पत्ति वृद्धि हुनलाई गाह्रो हुन्छ है। विज्ञान यो। अब यो दुईटा मुख्य हामीले उपदेवता विज्ञानको चर्चा गऱ्यौँ। उपदेवता भने त्यस्ता शक्ति होइन जसलाई चाहिँ हामीले चाहिँ यसरी ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब यो तन्त्र सन्त्रको परम्परामा जाँदाखेरि यही चिजहरूलाई चाहिँ अलिकति फरक ढङ्गले चाहिँ मान्ने र बुझ्ने चलन छ। तर हामी गृहस्थमा बसेको मान्छेले यसलाई सजिलैसँग मान्ने, सजिलैसँग चाहिँ योसँग कनेक्ट हुने भनेको हामीले घरमा वास्तु गर्दाखेरि हो। त्यसकारण पनि वास्तु अनिवार्य छ है। जसरी कुण्डली अनिवार्य छ त्यसै गरी वास्तु पनि अनिवार्य छ। हेर्नुहोस् है, जसरी चाहिँ साइत देखाएर चाहिँ हामी बिहे गर्छौँ, अरू कर्महरू गर्छौँ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ वास्तु पनि मिलाउनै पर्छ। यो चाहिँ तपाईँको चाहिँ बाध्यकारी नियमै हो अहिलेको लागि। यो कलियुगको लागि त झन् घनघोर होइन, पहिला नगरे नि हुन्थ्यो। अब यसै गरी हामी अगाडिको चर्चामा जाउँ कि अब अष्टमातृका शक्तिको बारेमा जुन अहिले मैले सुरुको प्रसङ्गमा भने, नवरात्रिको कुरा गर्दाखेरि होइन, तपाईँको त्यो निशुम्भलाई के अरे शुम्भलाई मार्ने बेलामा चाहिँ नि देवीको पनि चाहिँ तपाईँको चाहिँ शक्ति नपुगे पछाडि, बल नपुगे पछाडि अब त्यहाँ हाहाकार भयो, अब त नमर्ने पो भयो राक्षस, अब के गर्ने, जसले चाहिँ मार्छ भनेर चाहिँ उसलाई उत्पन्न गराएको उसले नसकेको देखे पछाडि त्यहाँ फेरि चाहिँ देवताहरूमा त्राइमाम भयो। त्यस पछाडि अब देवताहरूले चाहिँ यो महादेवलाई थाहा थियो, महादेवलाई आफ्नो भित्रको ऊर्जा चाहिँ माहेश्वरी ऊर्जा छ, यही ऊर्जाले चाहिँ यसरी चाहिँ काम गर्छ भन्ने थाहा थियो। त्यस पछाडि उहाँले अरू देवताहरूमा हाहाकार भएको देखे पछाडि शान्त हुनुहोस् भनेर चाहिँ आफ्नो चाहिँ त्यो नारी स्वरूप माहेश्वरीको चाहिँ प्रकट गरेर चाहिँ अब तपाईँहरूको भित्र पनि छ यो शक्ति, निकाल्नुहोस् भनेर चाहिँ भन्नुभयो अरू देवतालाई। ब्रह्मालाई भन्नुभयो, विष्णुलाई भन्नुभयो, इन्द्रलाई भन्नुभयो, कुमारलाई भन्नुभयो, गणेशलाई भन्नुभयो। हेर्नुहोस् है, अब त्यहाँ के हुन्छ भन्दाखेरि फेरि यो हाम्रो इन्द्रदेव त राजा देवताको, कहाँ म भित्र चाहिँ नि पुरुष के अरे नारी शक्ति हुन्छ, यस्तो भयो भने त मलाई कसले देवता मान्छ? अह, म मरेँ, यो के अरे सुम्बा जेसुकै होस् म निकाल्दिनँ, मेरो इज्जत जान्छ, म भित्र नारी शक्ति छ भनेपछि त मलाई त कसैले देवतै मान्दैनन् नि, त्यसै त मलाई दानवहरूले यस्तो हेप्छन्। हेर्नुहोस् है, अब म भित्रबाट फेरि त नि स्त्री स्वरूप निस्क्यो भनेर भने पछाडि त म त छक्का भन्ने टाइपको जुन यो हाम्रो मानसिकता परिरहेको छ नि, अथवा कमजोर क्या, कमजोर स्त्री शक्ति नै रहेछ यो केटाभित्र भनेपछि त यो त कमजोर हुन्छ भन्ने भइसके पछाडि इन्द्र मान्दैनन् त्यहाँनिर है। फेरि अर्को महाभारत, म मरेर निकाल्दिनँ, किन निकाल्ने, छँदै छैन भनेर चाहिँ कहाँ छ, अरूको होला तिमीहरूको होला भनेर त्यहाँ अर्को झगडा र वाद विवाद हुन्छ। तर लास्टमा चाहिँ अनेक त्यहाँ जुक्ति लगाएर चाहिँ उहाँको पनि चाहिँ नि नारी स्वरूपको लागि चाहिँ निकालिन्छ। त्यो स्वरूप भनेको तपाईँको इन्द्राणी, इन्द्राणी यहाँ साँखुमा छ नि इन्द्राणी हो, त्यहाँ त्यो दर्शन गर्दाखेरि इन्द्रको जस्तो हाम्रो शक्ति पनि बढ्छ। त्यहाँ गएर दर्शन गर्दाखेरि इन्द्रको जति शक्ति बढोस् के भन्छ माता भनेर त नि त्यहाँ ढोग्नु पर्यो के, त्यहाँ के भनेर ढोग्ने भन्ने कुरा हामीलाई थाहा नभएर समस्या हो कि मैले भन्न खोजेको। गणेशको पनि तपाईँको विनायकी भन्ने हुन्छ, यहाँ एउटा मिस्टेक परेर डबल परेको रहेछ होइन। यहाँ तपाईँको उत्तरतिर चाहिँ वैष्णवीको हुन्छ। वैष्णवी भनेको विष्णुबाट निस्किएको चाहिँ नि ऊर्जा। विष्णुको तिनवटा स्वरूप छ थाहा छ। विष्णुबाट फेरि तिनवटा चाहिँ नि के भन्छ मातृका स्वरूप निस्किन्छन्। अरू देवताबाट एउटा एउटा हो। जस्तो कतिपय ठाउँमा चाहिँ चामुण्डालाई मानिएको छ गणेशको ठाउँमा होइन। महादेवबाट दुईटा, ब्रह्माबाट एउटा, उसबाट एउटा, कुमारबाट एउटा, तर विष्णुबाट चाहिँ नि तिनवटा स्वरूप निस्किन्छ।
किन भन्दाखेरि विष्णुको चाहिँ तिनवटा स्वरूप छ क्या। विष्णुको मुख्य गरे चाहिँ करुणदासै विष्णु होइन, त्यो के भन्छ गर्भदशायी विष्णु भनेर जुन यो छ महाविष्णु भनेर, यो तिनवटा स्वरूप भएको कारणले गर्दाखेरि विष्णु स्वरूपबाट चाहिँ तपाईँको चाहिँ तिनवटा चाहिँ देवी स्वरूप निस्किन्छ। त्यसमा चाहिँ तपाईँको वैष्णवी होइन, वैष्णवी भनेको तपाईँलाई चाहिँ धनधान्य र समृद्धि दिने, ती चाहिँ उत्तरतर्फ यो यज्ञ र यक्ष र कुबेर भएको स्थानमै हुनुहुन्छ उहाँको वास है। त्यस पछाडि तपाईँको चाहिँ नरसिंही, नरसिंही भनेको तपाईँको चाहिँ पश्चिम दिशामा शनिको ठाउँमा। त्यस पछाडि विनायकी, विनायकी भनेको उत्तर पश्चिममा चन्द्रमाको ठाउँमा होइन, गणेशबाट निस्किएको चाहिँ तपाईँको चाहिँ स्त्री स्वरूप। त्यस पछाडि बाराही, बाराही होइन, बाराही देवी भनेको एकदमै प्रमुख देवी हुनुहुन्छ यहाँ होइन। नीलबाराहीदेखि लिएर गएर धुमबाराहीदेखि लिएर गएर वज्रबाराहीदेखि लिएर गएर यहाँ काठमाडौँमा छन्, बाहिरको मलाई त्यति अनुभव र आइडिया भएन। ती शक्तिहरूलाई चाहिँ मान्दाखेरि चाहिँ तपाईँको चाहिँ पृथ्वी तत्त्व स्थिरता पाइन्छ, घरमा स्थिरता भइरहेको छैन, तपाईँको चाहिँ यो के भन्छ स्ट्रगल भइरहेको छ धेरै, छोराछोरीले करियर बनाउनलाई चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ सङ्घर्ष गरिरहेको छन्, आफैले चाहिँ टिक्नको लागि चाहिँ धेरै धौधौ भइरहेको छ भनेदेखि गर्नु पर्यो के, गएर बाराहीको चाहिँ दर्शन गर्नु पर्यो र हे माता, जसरी चाहिँ हजुरले यो पृथ्वीलाई चाहिँ के भन्छ जलबाट चाहिँ उठाएर चाहिँ धारण गरेर चाहिँ स्थिरता प्रदान गर्नुभयो, त्यसै गरी नै मेरो जीवनमा पनि पृथ्वी तत्त्वको चाहिँ स्थिरता चाहिँ को चाहिँ आशीर्वाद दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ हो। त्यसै गरी ब्रह्माजीको पनि चाहिँ तपाईँको चाहिँ ब्रह्माणी भनेर हुन्छ, ब्रह्माणी होइन, ब्रह्माणी पनि भनिन्छ, ब्रह्माणी है। त्यो पनि यहाँ हाम्रो चाहिँ साँखुभन्दा यता ब्रह्मखेल भन्छन् नि, ब्रह्मखेल भन्ने ठाउँमा त्यहाँ मन्दिर छ क्या जस्तो लाग्छ है, म कन्फर्म चाहिँ छैन होइन। त्यहाँ ब्रह्मखेल भयो भएर त्यहाँ ब्रह्माणी इन्द्रायणी भन्ने ठाउँहरू त्यहाँ पर्छ, त्यहाँ छ है। ती ठाउँहरूमा गएर गर्न सकिन्छ। अब यो शक्तिहरू तपाईँको घरमै हुन्छ। फेरि जुन यो हामीले वास्तु गर्दाखेरि चाहिँ आठ दिशामा चाहिँ किला ठोकेर जमिनबाट चाहिँ निकाल्छौँ नि, जमिनबाट तान्ने भनेको यही शक्ति हो। वास्तु गर्दाखेरि, वास्तुको फाउन्डेसन गर्दाखेरि जग खन्ने बेलामा जग हाल्नुभन्दा अगाडि त्यो खाडो खनिसके पछाडि तपाईँको सबैभन्दा पिँधमा चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ फाउन्डेसनमा चाहिँ जुन वास्तु मिलाउने क्रममा बिचमा हुँदैन, बिचको चाहिँ ब्रह्मस्थानको ठाउँमा हुँदैन, बिचको हुँदैन, तर आठवटा दिशामा यी आठ देवता के अरे मातृशक्तिहरूको चाहिँ शक्ति हुन्छ। त्यहाँबाट चाहिँ त्यो किला ठोकेर त्यसका चाहिँ अन्य चाहिँ विधिहरू पनि छन्, त्यहाँ मन्त्र जापदेखि लिएर गएर विधि पुऱ्याएर गर्नुपर्छ। त्यो ऊर्जालाई त्यतिखेरदेखि लिएर गएर चाहिँ नि जगाएर र तानेर लिएर आउने। हेर्नुहोस् है, खासमा नयाँ घर बनाउँदाखेरि पुरानो घरमा चाहिँ तपाईँको अहिले भएकै एरियामा चाहिँ जगाउने चाहिँ विभिन्न मेथडहरू हुन्छ हो। आवश्यक छ यो इनर्जी। किन भन्दाखेरि यो पनि कस्तो भन्दाखेरि उपदेवता इनर्जी मैले अघि भने नि, जुन तपाईँको देवता र हाम्रो बिचमा चाहिँ नि ब्यालेन्स गर्नुहुन्छ, त्यो हाम्रो शक्तिलाई बढाउनुहुन्छ भनेर। त्यसै गरी यो मातृका शक्तिले पनि के गर्ने हो त भन्दाखेरि जुन यो ग्रह दिक्पाल अनि त्यस पछाडि हाम्रो वास्तु पुरुष मण्डलमा भएका अन्य देवी देवताको ऊर्जाहरूलाई चाहिँ नि तान्नलाई चाहिँ मद्दत गर्ने हो। उहाँहरू बिना यो त्यो ऊर्जाहरू तानिँदैन, आउँदैन, आउँदै आउँदैन। अरू प्रक्रिया गरेर चाहिँ तपाईँको आयो ऊर्जा होइन, मैले तानिदिएँ निकालिदिएँ भनेर भन्छ भने भ्रममा नपर्नु हुँदैन। हेर्नुहोस् है, त्यस पछाडि गरुड पुराण, गरुड पुराणको हिजो पनि हामीले चर्चा गऱ्यौँ मजाले है। गरुड पुराण जतिको साइन्टिफिक ग्रन्थ मलाई चाहिँ अर्को लाग्दैन पर्सनल्ली, हेर्नुहोस् होइन। त्यसमा धेरै विज्ञानका कुराहरू छन् र ती कुराहरूलाई हामीले डिकोड गर्न सक्नको अवस्थामा धेरै साइन्टिफिक कुराहरू त्यहाँबाट निस्केर आउँछ जति अरू ग्रन्थहरूबाट। त्यस कारणले गर्दाखेरि यी गरुड पुराणमा हाम्रो 16 संस्कारको चाहिँ वर्णन छ होइन, जन्मदेखि लिएर गएर तपाईँको चाहिँ मृत्युसम्मका यी कुराहरूको चाहिँ पनि हामी चाहिँ अध्ययन अध्यापन गराउँछौँ। हेर्नुहोस् है, अब जस्तो मुख्य रूपले गरुड पुराण अथवा चाहिँ यो हाम्रो श्रीमद् भागवतबाट चाहिँ के भन्छ भन्दाखेरि तपाईँको यहाँ 14 लोक छ भनेर भन्छ नि, 3 लोक 14 भुवन। हेर्नुहोस्, यो 3 लोक 14 भुवन भनेको त छ। अब यो कति पहिला हाम्रा चाहिँ ऋषिमुनिहरूले भनिदिनु भयो, अब अहिले यसलाई बुझ्ने मान्छे छैनन्, अहिले बुझ्ने मान्छे छैनन्। के भने यो कसैले बुझ्दैन।
मै हुँ भन्ने त्यो कथावाचक को हो नेपालको एक नम्बर, त्यसलाई ल्याएर चाहिँ सोध्नु यो 14 भुवनको चाहिँ डिकोड गरेर बताइदियो भनेर, होइन? त्यस पछाडि आएर मलाई भन्नु गुरु तपाईँले त झुट बोलेर छ भनेर। यो 14 लोकको चाहिँ तपाईँको चाहिँ डिकोड गरेर 14 लोकको प्रसङ्ग आउँछ नि त श्रीमद् भागवतमा, यो बताइदिनु मलाई भनेर भन्नु, होइन? कुन चाहिँ गुरुले बताउँदा रहेछन्, ल म पनि हेर्छु म पनि, है। यो एकदमै साइन्टिफिक छ, यो बुझ्न नसकेर यो पृथ्वी नै तपाईँको ऋषिमुनिहरू भूमि के अरे ऋषिमुनिहरूको उद्गम स्थल हो, उहाँहरूको भूमि हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको हामी सन्तति भएको नाताले यो पृथ्वीलाई जोगाउन पर्ने एक नम्बरको दायित्व हाम्रो। जति पनि पृथ्वीमा छन् सबै चाहिँ ऋषिमुनिहरूकै सन्तान हुन्, होइन? हजुरहरूलाई थाहा पनि होला पौराणिक कथा अनुसारले। तर यसमा एक नम्बरमा यसको चाहिँ रक्षा गर्नुपर्ने दायित्व भनेको हाम्रो, यो भूमि हाम्रो हो। यस कारणले म नेपालमा जन्मेको कारणले गर्दाखेरि होइन, म नेपाली, मैले यहाँ हक जताउने, म नेपालभित्र निस्किए जन्मे भएर होइन। हामी यो ऋषिहरूको सन्तान हौँ, उहाँहरूकै यो भूमि हो। त्यस कारणले गर्दाखेरि हो हाम्रो यो जन्मसिद्ध अधिकार हक। हेर्नुहोस् है, यो कुरालाई नै हामी बुझाउँछौँ। यो 14 यो के अरे 14 लोक त्रिभुवन भनेको के हो भन्ने कुरा, तीन भुवन 14 लोक भनेको भन्ने कुरा यो अत्यन्तै वैज्ञानिक छ। यसैको आधारमा मैले हिजो चाहिँ तपाईँहरूले भने हो त्यो के भन्छ आत्माको चाहिँ मरे पछाडि कुण्डली यसरी बन्छ भनेर शास्त्रीय आधार यो हो। त्यसको वैज्ञानिक आधार त मैले त्यहाँ हजुरहरूलाई हिजो बताएँ है। यसै गरी यो भनेको हाम्रो यो सोलर सिस्टमै हो। कोहीको मेरो भोलि कोर्स लिन आउँछ भने उसलाई म प्रत्यक्ष देखाइदिने हो 14 भुवन। म त गइसकेको छु, अरूलाई पनि मैले देखाइदिन्छु। हेर्नुहोस् यो यसरी जाने हो भनेर पातालसम्मको यात्रामा हो। हेर्नुहोस् त्यहाँ पितृलोक भनेको म पातालमा छु, सबैभन्दा तल यहाँ हेर्नु त, याद गर्नु त एकचोटि पाताल भनेर, अनि त्यहाँ पितृलोक एन्ड हेलिस प्लानेट भनेर लेखाएको छ नि यसमा। त्यो भनेको के, हिजो मैले के भने यमराजकोमा पुगेर पनि त्यहाँ आत्मा जाने फेरि चाहिँ मोक्ष पाउँदैन, त्यो अड्किरहेको हुन्छ, कुरेर बसेका हुन्छन् भनेको थिएँ नि, हो त्यही हो पितृलोक भनेको। त्यहाँ कुर्ने पितृहरू हुन् के यो भनेको। हेर्नुहोस् है साइन्स, ल हेर्नुहोस्। अब यहाँ पनि छ तपाईँको यही कुरा छ, अहिलेको पिक्चरमा भएको कुरा चाहिँ यहाँ यसले कसरी काम गर्छ, कुन कुन इनर्जी हो होइन भन्ने कुराहरू छन् यहाँ। यो पाताल लोक भनेको तपाईँको बासुकी नाग र चाहिँ पितृलोकको स्थान होइन, रसातल भनेको तपाईँको दैत्य र दानवको, महातल भनेको तक्षक नाग र अरूको होइन, तलातल भनेको मया दानवको होइन, सुतल भनेको बलिराजाको। बलिराजा भोलि गएर इन्द्र राजा हुने हो अर्को कल्पमा बलिराजा नै पद हो। देवी देवता भनेको पर्मानेन्ट होइन, भगवान् पनि पर्मानेन्ट छैनन्। त्यस कारणले गर्दाखेरि हामी जस्तै हुन्, हाम्रो आयु छोटो छ, उहाँहरूको धेरै छ, हाम्रो शक्ति थोरै छ, उहाँहरूको धेरै छ है। यहाँ सबै कुराहरू छन्। अब यहाँ हामी महत्त्वपूर्ण कुरामा आउँ। वास्तु बिगारे, हाम्रो संस्कृति बिगारे होइन, सब चौपट बनाएका छन्। अब महावास्तु भन्ने एउटा छ, यसले कसरी बिगार्यो भन्ने कुरो हिजो नि मैले भने। वैदिक वास्तु भन्ने छ, त्यो वास्तुमा पनि चाहिँ इदर भएको कुरा मैले गरेँ, कसरी चाहिँ बिगारेको रहेछ त्यो, कसरी चाहिँ त्यहाँ बिचमा चाहिँ जाल झेल गरेर चाहिँ तपाईँको चाहिँ यसलाई बिगार्ने काम गरेर हामीलाई चाहिँ कमजोर बनाएको रहेछ भन्ने कुरा पनि मैले छर्लङ्ग पारिसकेको छु। अब यो मूल वैदिक वास्तु जस्तो हामीले चाहिँ जुन प्रिन्सिपल अस्ति बतायौँ, डिस्कस गऱ्यौँ, ध्रुव सुदर्शन वास्तु भनेर, त्यो अहिले मैले स्टडी गर्दाखेरि हामीले रिसर्च गर्ने बेलामा दिएको नाम हो होइन। त्यो वास्तु भनेको मूल वैदिक वास्तु चाहिँ त्यो वास्तु हो। हेर्नुहोस् है, अहिले हामीले भनिराखेको वास्तु हो जुन ईशान कोणमा हावा हुन्छ, हावा भइसके पछाडि तपाईँले त्यहाँ पानी खनेर चाहिँ पानी पर्याप्त मात्रामा आउँदैन, अनि त्यहाँनिर ईशान कोणमा तपाईँको चाहिँ वास्तु पुरुषको शिर हुन्छ। वास्तु पुरुषको शिरमा चाहिँ तपाईँको चाहिँ आक्रमण गरे पछाडि त्यस्तै गरेर अघि यहाँ अर्को एउटा बुझ्नु है, यहाँनिर यो अष्टमातृका पनि त विभिन्न दिशामा हुन्छ भनेर भने, अब यो महादेवको माहेश्वरी इनर्जी हुन्छ त्यो दिशामा। अब त्यही दिशालाई माहेश्वरीलाई चाहिँ तपाईँले चाहिँ प्वाल खनिदिया छ, टाउको चाहिँ किटिदिएको छ, अनि तपाईँलाई भगवान् भोलेनाथसँगको कनेक्सन हुन्छ, अनि पशुपतिको चाहिँ तपाईँलाई चाहिँ आशीर्वाद हुन्छ। पशुपतिको आशीर्वाद दिलाउने भनेको तपाईँको चाहिँ माहेश्वरी देवीले, अरूले होइन। तपाईँको घरमा माहेश्वरी देवीको चाहिँ स्थिति बिग्रिएको छ भनेदेखि तपाईँले पशुपतिमा गएर तपाईँको भलाइ हुँदैन, म लेखेर दिन्छु। हेर्नुहोस् है, अर्को कुनै माध्यम होला, तर हाम्रो जुन यो प्र्याक्टिस गरिरहेको छौँ हामी गृहस्थमा बस्ने वास्तुको सेन्सबाट जुन हामीले पढेको आधारमा, ऊर्जा विज्ञानको आधारमा म भन्दैछु, तपाईँको घरमा किन मैले चाहिँ त्यो ईशान कोणमा चाहिँ त्यो गर्न हुँदैन भनेर भनेको भन्दाखेरि त्यहाँ माहेश्वरी देवीको चाहिँ के भन्छ स्थान हुन्छ। अनि त्यही स्थानमा चाहिँ तपाईँले खाल्डो बनाए पछाडि के भयो, माहेश्वरी देवीको त तपाईँले चाहिँ ऊर्जा त के भन्छ भड्खालोमा हाल्नुभयो, अनि त्यही ऊर्जाले चाहिँ शिव ऊर्जा तान्न पर्थ्यो भनेपछि तपाईँको ईशान कोणमा पनि शिवको ऊर्जा आउनुपर्ने आएन। अनि हामी चाहिँ यहाँ रन्थनिएर चाहिँ जिन्दगीमा दुःख र हन्डर खाएर चाहिँ अनि यहाँ शिव मन्दिर र चाहिँ पशुपति चाहिँ ढोग्दै हिँड्छौँ, त्यहाँबाट पनि चाहिँ आशीर्वाद पाइँदैन। किन भन्दाखेरि भगवान्लाई त थाहा छ यसले चाहिँ यहाँ घरमा चाहिँ यस्तो गरेको छ भन्ने कुरा हामीलाई थाहा छैन। हेर्नुहोस्, यसरी बिग्रिएको यो कुराहरू, दुःखको कुरो। त्यस कारणले गर्दाखेरि अब हुन्छ के, हेर्नुहोस्, वास्तु बिगारेको छ, पुरानो यो मल्लकालीन वास्तु ठिक छ, त्यसभन्दा पछाडि जुन अहिले यो पछिल्लो समयमा आएर के के न गरेँ भनेर चाहिँ मैले वास्तु मिलाएँ, मैले वास्तु गरेँ भनेर चाहिँ तपाईँको चाहिँ वैदिक वास्तु गर्ने भए अथवा यो अहिलेको महावास्तु भन्ने गर्ने भए अथवा अहिले एउटा हिमवत खण्ड वास्तु भन्ने नै आछ। हिमवत खण्ड वास्तु भनेको पनि वैदिक वास्तु हो, त्यसमा उपचार गर्ने रेमेडी गर्ने तरिका मात्रै फरक हो, यो सिद्धान्त फरक होइन, मूल कुरा फरक होइन। हिमवत खण्ड वास्तुको पनि सिद्धान्तमा एउटै हो, यो बिचको वैदिक वास्तुकै सिद्धान्त हो, तर उहाँको चाहिँ अनुसन्धान अनुसारले चाहिँ नेपालमा त्यो बाहिर विदेशी सामानहरू ल्याएर चाहिँ नि यो गर्नु पर्दैन, रेमेडी गर्नु पर्दैन, हाम्रो चाहिँ सरल प्रक्रियाले चाहिँ गर्ने पहिला ऋषिमुनिहरूले बताएको चाहिँ पद्धति छ, त्यो पद्धति अनुसारले चाहिँ वास्तु गर्दाखेरि हुन्छ भनेर चाहिँ भन्ने उहाँको सिद्धान्त हो। तर त्यहाँ पनि यो के अरे ईशान कोणमा नै तपाईँलाई खाल्डो खन्न लाउने हो, माहेश्वरी र चाहिँ महादेवकै टाउको काट्न लाउने हो, वास्तु पुरुषकै टाउको काट्न लाउने हो उहाँले नि। हेर्नुहोस् है, अब त्यो टाउको जोगाउने जिम्मा कसको? तपाईँ हाम्रो मूल वैदिक वास्तुको। मूल वैदिक वास्तु अहिले बजारमा आइसकेको छैन, यो रिसर्चबाट फाइनल भएर आयो। अब हामी बजारमा गएर काम गर्नेवाला छौँ, यसको लागि नै हामीलाई मैले यत्रो कराएर चाहिँ भनिराखेको टिम चाहिएको, म एक्लै जाने होइन, मैले कतिजनाको घरमा वास्तु गर्ने, तपाईँले भोलि मलाई भन्नुभयो भने म त सक्दिनँ। हेर्नुहोस्, मसँग टिम छैन अहिले, मलाई अब यस्तो चाहिँ 100-1000 मान्छेको चाहिँ टिम चाहियो, साथ दिने मान्छे चाहियो। यो सत्य हो। तपाईँहरूलाई 4 दिन यो सेसनमा बसेर हजुरहरूको ऊर्जा जागेको हो भनेदेखि र यहाँ मैले प्रस्तुत गरेको चाहिँ प्रमाणका आधारमा मैले व्याख्या गरेका चिजहरू सही लागेको हो भनेदेखि हजुरहरूले साथ दिनु पर्यो, आउनु पर्यो। यो एउटा अभियान हो, हेर्नुहोस् होइन। अब यसको आधार भनेको हाम्रो यी प्राकृतिक वास्तु काठमाडौँको अस्ति हामीले चर्चा गरिसकेको छौँ। त्यस पछाडि यसको आधार भनेको शिवलिङ्गको वास्तु, यसको आधार भनेको पशुपतिनाथको वास्तु, यसको आधार भनेको प्राचीन चाहिँ तपाईँको चाहिँ मन्दिरहरूको वास्तु, प्रकृतिको वास्तु होइन। अरूले चाहिँ दिशाका कुरा गर्दैनन्, यहाँ दिशाधरि कसरी जन्मिन्छ भन्ने कुराको चाहिँ विज्ञान छ, हेर्नुहोस्। अब त्यसै गरी हामीले अर्को यहाँ पढाउँछौँ यो कोर्समा नक्षत्र न्युमरोलोजी। अहिले यो न्युमरोलोजी भनेर फेरि अर्को एउटा चाहिँ आछ आतङ्क, अर्को आतङ्क आछ न्युमरोलोजीको नाममा। है तेरो नाम मिलेन, तेरो मोबाइल नम्बर मिलेन, तँलाई क्यान्सर हुन्छ, तँलाई यो हुन्छ, तँलाई ऊ हुन्छ भनेर आएको छ अहिले बजारमा। हेर्नुहोस् है, एउटा कन्सल्टेसन गरेको 5000 लिन्छन् यिनीहरूले, 5000। न्युमरोलोजीको तपाईँको यो युट्युबमा तपाईँ खोजेर हेर्नु अनि सोध्नु म गर्नु पऱ्यो कति पैसा भनेर भन्नु, 5000 भन्छन्, 5000 लिन्छन्। जबकि हाम्रो चाहिँ ज्योतिषलाई 5000 कसैले दिँदैन, त्यो आधी अपुरा हो। त्यो हाम्रो ज्योतिष 100% हो भनेदेखि त्यो 20% पनि छैन। त्यसलाई चाहिँ नि तपाईँको चाहिँ ढाल बनाएर चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, त्यसरी चाहिँ पैसा लिइरहेको छ। अनि त्यही मान्छेले गरेको पछि हामीलाई गाली गर्छ, ज्योतिषले त यत्रो महँगी पैसा लियो भनेर। अनि मुछिनी को हामी? न्याय भयो यो?
जो हामी चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ के भन्छ धर्म संस्कृति चाहिँ हाम्रो ऊ चाहिँ धर्म बचाउनु पर्छ भनेर चाहिँ यत्रो चाहिँ के भन्छ रिसर्च गरेर दुनियाँ गरेर चाहिँ हिँडिराखेको छौँ। आक्षेप हामीमाथि आउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो ज्ञान भनेर चाहिँ जसले जे बतायो त्यही चाहिँ नि आफ्नो विचारले नखाइकन, आफ्नो आत्माले चाहिँ नमानिकन त्यो लिइहाल्न हुँदैन। त्यसै कारणले मैले भनेको कुराहरू पनि हजुरहरूले मनन गर्नु भएको छ। साँच्चीकै हजुरहरूको चाहिँ तपाईँको चाहिँ चक्र जागृत भएर महसुस भएको हो भनेदेखि हामीसँग जोडिनुहोस्, होइन? अब यो मेन भनेको त कुल परम्परामै छ। आज हाम्रो जिन्दगी त गयो यसरी, तर भोलि आज हामीले सुधार्यौँ भनेदेखि भोलि हाम्रो सन्तानको लागि हुन्छ। आज हामीले चाहिँ थाहा पाएर पनि चुप लाग्यौँ भने हाम्रो सन्तान पनि यसै गरी अन्धकारमा पर्छ। हेर्नुहोस्, हामीले थाहा पायौँ नि त गलत भएको रहेछ भनेर, अब सुधार्ने कसले? ए म त सुधार्दिनँ, जेसुकै होस् भन्यो भनेदेखि अब यो अर्को तपाईँको ऋण खप्टिन्छ, फेरि अर्को ऋण खप्टिन्छ। अनि आफ्नो चाहिँ के भन्छ बिचरा हजुर त बल्ल बल्ल यो सत्यसँग चाहिँ नजिक हुन, साक्षात्कार हुनलाई चाहिँ अवसर पाएर एउटा इनर्जीले तानेर, यो पनि किन विशेष गरी अब नवदुर्गाको इनर्जीले, नवदुर्गा देवीको आशीर्वादले, तपाईँको इष्ट देवताले, तपाईँको कुलदेवताले चाहेर चाहिँ तपाईँहरू चाहिँ यो शक्तिसँग जोडिएको हो, यहाँ हामीसँग जोडिएको हो, यो प्लेटफर्ममा जोडिएको हो, यो त्यसै जोडिएको होइन, तपाईँ हाम्रो इच्छाले मात्रै भएको होइन। त्यस कारणले गर्दाखेरि हामी टिम बनेर चाहिँ काम गर्न जाने होइन। हामीलाई ठुलो टिम चाहिएको छ। हामी अब एक लट तपाईँको हरेक चाहिँ यो जति पनि घरमा चाहिँ इशान कोणमा चाहिँ तपाईँको चाहिँ यो अन्डरग्राउन्ड पानी ट्याङ्कीहरू चाहिँ इनार खनेको छ, त्यो सबै पूर्ण लगाउँछौँ। हेर्नुहोस् है, अब मलाई त्यस कारणले गर्दाखेरि साथ चाहियो। अब मलाई कुट्न आउलान्, हेर्नु होइन, यो जान्ने भयो भनेर आउलान्, आक्रमण हुन्छ, तपाईँहरूलाई थाहा छ यहाँ धर्मको नाममा पनि कति राजनीति हुन्छ भनेर। तर म जाने हो, म चुप लाएर बस्ने मान्छे होइन। मलाई एकदमै असह्य भएको छ, मलाई भित्रैदेखि पोल्या छ। यो सत्य थाहा पाए पछाडि म धेरै दिनसम्म रोएर बसेको छु एक्लै, कसैलाई पनि भन्न नसकेर। म खासमा साथ माग्न आएको हो सत्यसँग लड्नको लागि। हेर्नुहोस्, सबै बन्द गराउने हो त्यो। भनेपछि यसको चाहिँ यो हामीले यो के भन्छ यो चिज सिकेर जानेर हामीले प्रयोग गऱ्यौँ भनेदेखि भोलिको दिन तपाईँलाई कति काम छ। हरेकको घरको वास्तु बिग्रिया ठिक गर्नु पर्यो, भ्याइँदैन गरेरै। हेर्नुहोस्, मैले एउटा विज्ञापन बनाएर फालेँ भनेदेखि मैले भ्याउँदिनँ नि, कसलाई पठाउनु काम गर्नलाई। त्यस कारणले गर्दाखेरि हजुरहरू यो ज्ञान सिकेर चाहिँ के भन्छ आत्मनिर्भर हुनुहोस् होइन। हामी साथसाथै चल्ने हो, हामी टिम बनाएर चल्ने हो। यो एउटा अभियान हो, मुभमेन्ट हो यो है। यो किनभने हाम्रो नेपालमा हाम्रो यो धर्म संस्कृतिमाथि धेरै चाहिँ तपाईँको चाहिँ प्रहार भएको छ होइन, कमजोर भएको छ। यही कुराहरू नबुझेको कारणले गर्दाखेरि धर्म संस्कृति भन्ने बित्तिकै चाहिँ मुख खुम्च्याउने, यो मेरो विषयवस्तु होइन भन्ने चाहिँ हामीलाई परेको छ। यस्तो होइन होइन। त्यस कारणले गर्दाखेरि यहाँ एउटा ठुलो एउटा रिफर्मको चाहिँ मुभमेन्ट आउनु जरुरी छ है। त्यो मुभमेन्टको चाहिँ सुरुवात हो यो, त्यो मुभमेन्टको सुरुवात हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँ यी सेभेन चक्र तपाईँको मान्छेलाई साधना गराउँछौँ होइन। जुन अघि गरायो यो त बेसिक हो, यो हजुरहरूले गर्नु होला घरमा भोलिदेखि। अब आज हाम्रो चाहिँ यहाँ अन्तिम भेटघाट हो। अब सेभेन चक्राबाट तपाईँको ठुलो उपचार हुन्छ, ठुलो ठुलो उपचार हुन्छ है। यसको चाहिँ तपाईँको चाहिँ साधना पनि गराउँछौँ हामीले, यही कोर्समा गराउने हो। त्यस पछाडि तपाईँको चाहिँ सोलार सिस्टमदेखि लिएर सोलार सिस्टमलाई हामी यो सूर्य चन्द्र भनेर जुन भनिराखेको छौँ नि, यसलाई तपाईँको चाहिँ शिव परिवारको रूपमा देखाउँछु म। असली गणेश म चिनाउँछु तपाईँहरूलाई। असली गणेश भनेको चन्द्रमाजी हुन्। म तपाईँलाई भोलि प्रुफ दिएर चाहिँ के भन्छ अँ हो रहेछ भनेर भन्ने बनाउँछु। असली सूर्यदेव के अरे शिव भनेको सूर्य देवता हुनुहुन्छ। हेर्नुहोस्, यो पुरै सोलर, यो सोलार मण्डल छ नि हाम्रो सौर सिस्टममा चाहिँ यो जति पनि ग्रह हिजो हामीले राहु केतु भनेर चाहिँ हेऱ्यौँ, ती कुराहरू सबैलाई चाहिँ कुन देवता को हुन्, कसरी काम गर्छन्, कसरी जन्मे, के हो भन्ने कुरो सबै बुझाउँछु म वैज्ञानिक हिसाबले। र असली तपाईँको चाहिँ गणेश भगवान भनेको तपाईँको चाहिँ चन्द्रमा हुन्, मुन। आजलाई म यति मात्रै भन्छु। यो कुरा भोलि यो जान्ने नै चाहने हो भनेदेखि यस्ता यस्ता रहस्यका कुराहरूले चाहिँ भरिएको चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ के भन्छ प्याकेज हो यो है। अब यो प्याकेजलाई मैले पैसा सैसाको मुख नहेरिकन तपाईँको चाहिँ के भन्छ लगभग 5 महिना पढाएर त्यसको छैठौँ महिना पछाडि हामी मार्केटमा गएर चाहिँ काम गर्ने भन्ने हिसाबले चाहिँ हाम्रो टिमले चाहिँ बनाएको उयो है। त्यस पछाडि अब ध्रुवलोकको कुरा हिजै जोडिसकेका छन्, पछि पनि हामी चर्चा गर्छौँ होइन। अब प्रोफेसनल उसमा तपाईँको चाहिँ अब जस्तो मान्छेलाई चाहिँ अब कसरी गर्ने, मलाई त केही नै आउँदैन। क्लाइन्ट जस्तो अब तपाईँहरू कतिपय यहाँ उमेर पुगिरहेको मान्छे देखिरहेको छु, तपाईँहरूको घरमा होलान् नि त, नाति होलान्, छोरा होलान्, इन्जिनियरिङ पढिराखेको मान्छे होलान्, जब खोज्ने मान्छे होलान् होइन, के भन्छ काम नपाएर चाहिँ भौतारिराखेको मान्छे होला, तिनीहरूलाई जोइन गर्न लगाउनुहोस्, उनीहरूलाई पढ्न लगाउनुहोस्, कति काम लाग्छ हेर्नुहोस् त। अब यो जुन कुराहरू मैले यो मुद्दाहरू यो भनेको हाम्रो धार्मिक सांस्कृतिक मुद्दाहरू हो, मैले उठाएको विषयवस्तु भनेको। अब यी मुद्दाहरूलाई समाधान गर्नको लागि, यसलाई सोलुसनमा ल्याउनको लागि हरेक घरमा एकजना मान्छे चाहिन्छ कि चाहिँदैन? ल भन्नुहोस्। हो, त्यो मान्छे बनाउने अभियानको साथ हामी चाहिँ आएको हो है। त्यसै कारणले गर्दाखेरि हामी कसरी गर्ने, काम कसरी गर्ने, प्रोफेसनली कसरी काम हुन्छदेखि लिएर गएर सबै कुरा सिकाएर चाहिँ तपाईँको चाहिँ गराउने भएर अस्तिदेखि लिएर गएर भनिराखेको भएर मैले आज त्यो स्लाइडहरू ननिकालेको, देखाउन पनि नचाहेको होइन। हामी गुरुकुल हौँ, हामी इन्स्टिच्युट र एकाडेमी होइन अरू जस्तो है। गुरुकुलमा जसरी चाहिँ गुरुले चाहिँ हात समातेर चाहिँ त्यो चेलालाई चाहिँ एउटा चाहिँ उसमा पुर्याउने हिसाबले चाहिँ पढाइ हुन्थ्यो र चाहिँ गरिन्थ्यो, त्यस्ता विविध विषयहरू चाहिँ समेटेर चाहिँ पढाइ हुन्थ्यो, पैसाको मुख नहेरिकन होइन। हामी त्यही गर्नको लागि चाहिँ स्थापित र भएर चाहिँ आएको हो र त्यही अनुसारले हामी अगाडि बढिराखेको छौँ है। अब फाइनल कुरा के हो त भन्दाखेरि यो चेतनाको जागरण हो। हाम्रो वेबिनारको नामै के थियो त? अङ्क तथा वास्तु ऊर्जा जागरण। अब यहाँ त कति ऊर्जा जागरण भयो त, ल हेर्नुहोस्, कति पक्षहरू खुल्लियो, कति एङ्गलबाट चाहिँ तपाईँका चाहिँ नयाँ कुराहरू आए, कति एङ्गलबाट चाहिँ तपाईँको विश्लेषणका कुराहरू आए। न आजको दिनसम्म तपाईँको यो कुनै टेलिभिजन कार्यक्रममा भएको देख्नु भएको छ यस्ता विषयहरूको उठान? कुनै सभामा भएको देख्नु भएको छ? कुनै सप्ताह महापुराणमा चाहिँ यस्ता विषयहरूको उठान भएको चाहिँ देख्नु भएको छ? मैले आफूलाई ठुलो मान्छे बनाएको होइन है, फेरि यो म संस्था बोलिरहेको छु भन्ने कुरा बुझ्नु होला। म इन्डिभिजुअल व्यक्ति भन्दा पनि यो संस्था प्लेटफर्म चाहिँ बोलिरहेको छ भन्नु छ होइन, यसको पछाडि चाहिँ टिम छ, त्यसको रिप्रेजेन्ट गरेर म बोलिराखेको हो भन्ने कुरो बुझिदिनु होला है। फेरि मैले फेरि त्यो आफूलाई बढी अहम गरेको नसम्झिनु होला है, मैले सत्य यथार्थ कुरा गरेको। त्यस कारणले गर्दाखेरि अब यस्तो चिजलाई चाहिँ नि साथ दिने कि नदिने भन्ने हजुरहरूको हातमा हो है। यो लाइफ चेन्जिङ प्रोग्राम हो, लाइफ चेन्जिङ मुभमेन्ट हो। तपाईँहरू जोडिनु भनेको तपाईँको आफ्नो जिन्दगी बदलिनु हो र त हजुरले अरूको जिन्दगी पनि बदल्नु हो, अब सही दिशामा ल्याउनु हो र असली वास्तुको मार्गमा आउनु हो सबैजना। त्यस कारणले गर्दाखेरि यो चेतनाको नयाँ किरण हो है। यो कुरालाई लिएर भोलिको अलिकति पछाडि हामी मिडियामा फरक ढङ्गले चाहिँ अब यो पोडकास्टहरू दिनेदेखि लिएर गएर इन्टरभ्यू दिनेदेखि लिएर गएर एक हिसाबले कहाँ के कसरी जाने भन्नेको पनि हाम्रो तयारी छ होइन। त्यो निकट भविष्यमा हाम्रो त्यो मुभमेन्ट हो, त्यो देख्नुहुन्छ हजुरहरूले। अब यो जीवन परिवर्तनको सुनौलो अवसर हो। ध्रुव दर्शन भनेको, यो ध्रुव दर्शन भनेको मैले म भनेर भने होइन, ध्रुव दर्शन भनेको ध्रुव सत्य चेतनाको मार्फत हामीले आत्मज्ञान कसरी पाउने, आत्माको यात्रा कसरी तय गर्ने भन्ने दिशा दिने कार्यक्रम हो यो है। इनर्जी आर्किटेक्ट भनिसके पछाडि यो मोडर्नको लागि भनेको, यो भोलिको लागि सोचेर राखेको नाम अहिले कसैले बुझेको छैन जस्तो मलाई लागिरहेको छ क्या। मैले अलिकति बढी नै पो सोचेँ कि त्यसको लागि भन्ने, तर मैले त्यो फ्युचर सोचेर गरे हो क्या। फ्युचरको दिन हामीले त्यसलाई चाहिँ एउटा इन्टरनेसनलदेखि लिएर गएर यहीँ नेपालमै पनि नयाँ पुस्ताकाहरूको पनि आकर्षण बनोस् भन्ने हिसाबले होइन, कस्ता कस्ता विषय त यहाँ स्टडी गरिरहेका छन् भने पछाडि त्यसरी हामी जानुपर्छ र गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जोडेर चाहिँ गरेको हो। अब त्यसको पनि छुट्टै भिडियो पनि आइसकेको छ ग्रुपमा, ऊ पनि आइसकेको छ, पिडिएफहरू पनि आइसकेको छ, यो कोर्सको मात्रै पनि छुट्टै डिटेलमा होइन, छुट्टा छुट्टै हिजोसम्मको भिडियोहरू पनि आइसक्यो। अब बाँकी भनेको अब हिजोको त्यहाँ के बाँकी भन्दै हुनुहुन्थ्यो त्योहरू हेरेर म अपडेट गरौँला। त्यस पछाडि अन्तिममा कुरो के हो भन्दाखेरि हाम्रो यो कोर्स 15 गतेदेखि लिएर गएर चाहिँ सञ्चालन हुने हो होइन, चैतको 15बाट नयाँ ब्याच स्टार्ट हुने हो। अब यसको फी भनेको तपाईँको 35,000 रुपियाँ हो, हिजो नि मैले भने होइन। तपाईँको अब अहिले तिर्नुभयो भनेदेखि 25,000मा पाइयो, अहिले चाहिँ एकमुष्ट तिर्नुभयो भने 20,000मा पाइयो। अब भोलि सोचौँला भोलि गरौँला भन्नुहुन्छ भने 35,000 रुपियाँ हुन्छ, 3 किस्ता नै तिर्न पाइन्छ त्यसमा पनि। तर त्यसमा त्यसरी तिर्दै गर्दाखेरि 15,000 सुरुमा तिर्नुपर्ने हुन्छ, त्यस पछाडि 10-10 हजार गरेर 3 किस्तामा तिर्नुपर्ने हुन्छ 35,000को उसमा होइन। हामीले विशेष यो वेबिनार र नवरात्रिको चाहिँ अवसर र अफर भनेर राखेको प्राइस चाहिँ हाम्रो 25,000 रुपियाँ। 25,000 रुपियाँलाई 3 किस्ता गरेर तिर्ने हो भने एक किस्ता 5,000 अहिले बुक गर्नको लागि, त्यस पछाडि 10-10 हजार 2 किस्ता गरेर 2 महिना पछाडि एक एक महिना पछाडि गरेर तिर्ने। लगभग हाम्रो टेन्टेटिभ कोर्सको ड्युरेसन हुन्छ 5 महिना। छैठौँ महिनाबाट हामी एक ढिक्का भएर चाहिँ बजारमा गएर काम गर्ने हो होइन। अब अन्तिममा एकमुष्ट जस्तो अहिले नै तिर्नुहुन्छ भने 20,000 रुपियाँ तिर्न पनि सक्नुहुन्छ भनेर भनिहालेँ। अब यो स्क्रिनसट हजुरहरूले राख्ने। अब यहाँ म केही चाहिँ के भन्छ गफसफ गर्छु, हजुरहरूलाई कस्तो लाग्यो चाहिँ ऊ पनि सोध्छु, हजुरहरूको चाहिँ के भन्छ धारणा पनि सोध्छु, फिडब्याक पनि हजुरहरूले आज चाहिँ दिनुपर्छ, आज चाहिँ बोल्नुपर्छ, यो 4 दिनको कार्यक्रम कस्तो लाग्यो होइन। अनि यो स्क्रिनसट सेभ गरेर राख्नुहोस्। जसले चाहिँ अब चाहिँ यो के भन्छ प्रगतिको पाइलामा, यो परिवर्तनको पाइलामा चाहिँ साथ दिने र अगाडि बढ्ने हो भनेदेखि यसलाई सेभ गरेर राखेर अहिले यहाँ गफ गर्दा गर्दै तपाईँको चाहिँ 15-20 मिनट हामी अझै गफ गर्छौँ होला। त्यो बिचमा हजुरहरूले पेमेन्ट गरेर नम्बर यहीँ नै छ तपाईँको 9802344379मा चाहिँ स्क्रिनसट गरेर पैसा तिरेको पेमेन्ट भाउचर पठाउने। यो अफर अहिलेसम्मको लागि लास्ट हो, अब क्लोज हुन्छ है। अब यो स्लाइडलाई पनि क्लोज गर्दै लास्टमा हामी सबै यी त्रिदेवले होइन, देवी माताले, देवी भगवतीले चाहिँ हामीलाई चाहिँ सही बुद्धि, सही दिशा, जीवनमा सही स्थिरता, सही ज्ञान विवेकहरू चाहिँ प्रदान गरून् भन्ने चाहिँ कामना पनि गर्दछु म।